यो जेनजी आन्दोलन पछाडि धेरैले ज्यान गुमाउनु भयो।
आमूल परिवर्तन भन्छु म, यो हुनै पर्थ्यो, हुन जरुरी थियो।
अझै कति कुराहरू व्यवस्थित देखिएका छैनन्, त्यो त छुट्टै छ।
होइन, कहाँ व्यवस्थित थियो भने देश कहाँ व्यवस्थित थियो?
हो, पहिला पनि हो, हो।
अवश्य अव्यवस्थित, अहिले अब व्यवस्थित हुन्छ भन्छु म।
तीमा पुस्ता हस्तान्तरणको कुरा गर्यो नि, अहिले त त्यसकै एउटा उपज पनि हो यो।
हजुर,
अहिले जे पनि भयो, सङ्गीतमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
सानो हुँदाखेरि नि त्यही प्रधानमन्त्री थियो, अहिले म चाहिँ मेरो छोराले एसएससी दिने बेला भइसक्यो, एसईई दिने बेलामा पनि त्यही प्रधानमन्त्री छ भन्ने जस्तो त्यो एउटा चाहिँ नि एउटा के भन्छ नि त्यो क्याप्चर गरेर एउटा म मेरो इर्दगिर्दमा हुनुपर्छ, मै नै भइरहनुपर्छ होइन, मेरै आसेपासे हुनुपर्छ भन्ने सङ्गीतमा त्यस्तो हुँदैन।
हो। यो मान्छे बन्नको लागि अब हामीमा पनि, म आफैमा पनि धेरै कमजोरीहरू हुन सक्छन्।
होइन हुनसक्छ नि, होइन छ नै, मसँग छ, स्वरूपमा छ, मैले भने त भगवान्मा छ,
That doesn't छन् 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 स्वाभाविक रूपमा होइन। म चाहिँ हो, हामी भगवान् त होइनौँ नि त, तर पनि हो।
होइन होइन भगवान्मा छ।
कफी मिठो लाग्यो कि गफ मिठो लाग्यो?
कफ नै मिठो होला कफीभन्दा है, त्यस्तो लाग्यो, किनभने मलाई अघि चिनीको सट्टा अजिनोमोटो हालिएको थियो,
गफ मिठो। एकदम कम खान्छु, दिनमा एउटा कफी।
त्यही भएर नमिठो खाने रहेछ, किन मिठो खाइ
चिनी त झन् खाँदै खाँदैनौँ सकेसम्म होइन। अनि त्यो भएर पनि चिनी पनि कहिलेकाहीँ हाम्रोमा हुँदैन, आउनेलाई पनि अनि त्यही सोचेर बानी लागेर
आउनेलाई नै चिनी लिएर भन्ने होइन फोन गर्दै,
कतिजना हाम्रो साथीहरूले चियापत्ती र चिनी आफै बोकेर आउनुहुन्छ कि
ए स्टोभ र ऊ त्यो भाँडो त लिएर भनेको छैन नि कि दमदिन स्टोभ मट्टेल ल
ओ
जाउँ न हो भन्दा भने।
thank you, thank you so much, thank.
एउटा हामीले गाउँदा गर्दै जाँदा जाँदै प्रोग्राममा भन्ने गरिरहेको छ कि ए तिमीहरू जा हामीलाई सुत्न दिया हो भन्छौँ क्या।
भनिन्छ जब शब्दमा कुनै भाव व्यक्त गर्न सकिँदैन, सङ्गीतले बिना शब्द नै अनेकन भाव व्यक्त गर्दछ। विशेष गरेर कलाकारहरूको केसमा पनि जस्तो जब कलाकार, गायक, सङ्गीतकार, गीतकारको कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ समाजमा शब्द मार्फत भन्न नसकिएका कतिपय कुराहरूलाई चाहिँ सङ्गीत मार्फत भन्ने प्रयास गर्नुहुन्छ। र आजको कफी गफमा पनि हामीसँग त्यस्तै दुईजना लोकप्रिय गायकहरू हुनुहुन्छ जसले आफ्नो जीवनभरि नै सङ्गीत मार्फत विभिन्न किसिमको भावहरू चाहिँ हामीमाझ प्रस्तुत गर्नुभएको छ। नमस्कार, कफी मिठो कि गफको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। मेरो नाम हो प्रमिला कार्की। मसँग दुईजना लोकप्रिय गायकहरू हुनुहुन्छ जसको रगत रगतमा सङ्गीत छ, जसको बुवाले नेपाली सङ्गीतमा दिनुभएको योगदान हाम्रो पुस्ताले मात्रै होइन, धेरै पुस्ताले देश विदेशबाट पनि असाध्यै बढी एडमायर गर्ने व्यक्तित्व हुनुहुन्छ भजन शिरोमणि भक्तराज आचार्य। उहाँको सुपुत्रहरू हुनुहुन्छ सत्यराज आचार्य र स्वरूपराज आचार्य। उहाँहरू आजको श्रृङ्खलामा मसँग गफ गर्नका लागि उपस्थित हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो महत्त्वपूर्ण समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हार्दिक आभार छ, हामीलाई पनि यहाँ यस आफ्ना केही मनका कुराहरू राख्ने मौका मिलेको छ, जुरेको छ, हामी पनि खुसी छौँ।
हो हो, मैले अघि नै पनि भने दुवैजना उस्तै उस्तै देखिए पनि स्वभावले अलिकति फरक स्वभावको हुनुहुन्छ। अब सत्य दाईको कुरा गर्ने हो भने एकदमै बोलिराख्नुपर्ने चञ्चले स्वभावको, एकदमै आफ्नो मनमा लागेको कुरा एकदम छिटो एक्सप्रेस गर्ने नेचरको हुनुहुन्छ, सबैजनासँग एकैछिनमा एकदम घुलमिल हुन सक्ने। अनि स्वरूप दाईको कुरा गर्ने हो भने कम बोल्नुहुन्छ, असाध्यै भलाद्मी, कम बोल्ने र धेरै सुन्ने नेचरको हुनुहुन्छ। तर यो दुवै नेचर फरक भए पनि फेरि तपाईँहरू दुईजना चाहिँ लाई चाहिँ उस्तै उस्तै देखिन्छ क्या, किनभने स्वरूपराज आचार्य भनेको सत्यराज आचार्य हो, सत्यराज आचार्य भनेको स्वरूपराज आचार्य हो भनेको जस्तो हुन्छ। यो यत्रो लामो समयको यो हुन्छ नि फरक फरक अस्तित्व भएका व्यक्तिहरू पनि उस्तै उस्तै देखिने र यत्रो लामो समयसँग चाहिँ सहयात्रा गर्न सक्ने माहौल चाहिँ कसरी हुँदो रहेछ?
मलाई त के लाग्छ भने प्रमिला, यो प्रकृतिले नै सत्य र मलाई ब्यालेन्स गरिदिएको छ क्या। जस्तै भनौँ न, अब दुईजनै एकदमै बोलिरहने भएको भए पनि मान्छेहरूले त्यसलाई आफ्नै रूपमा परिभाषा दिन्छन्।
हजुर।
दुईजनै नबोल्ने भयो भने पनि अब मतलब यिनीहरू घमण्डी रहेछन् अथवा चाहिँ नि त्यति खुल्दैन रहेछन् भन्ने हिसाबमा हुन्छ। अब मैले शान्त हुनुपर्ने ठाउँमा म छु शान्त भइदिए हुन्थ्यो यिनीहरू भन्ने ठाउँमा म छु। अलिकति अब रमाइलो गरिदियोस् अथवा सबैजनासँग घुलमिल होस् भन्ने ठाउँमा सत्य छ। त्यो भएर यो दुईवटा अपोजिट अथवा पृथक भनौँ न यो विशेषताले झन् सत्य र स्वरूपलाई अगाडि बढ्नलाई मद्दत गरेको छ क्या। यो चाहिँ मलाई लाग्छ प्रकृति को एउटा भनौँ न सन्तुलन र यो आशीर्वाद नै हो यो।
यो दुईजनाको नेचर, यो फरक फरक नेचरको कारणले कहिलेकाहीँ चाहिँ जस्तो दाइ अलि बोलिराख्नुहुन्छ, तपाईँ कम बोल्नुहुन्छ, यस्तो अवस्था पनि आएको छ, ल अब अलिक कम गरौँ भन्ने खालको, अथवा तपाईँलाई चाहिँ अलिक बोल्ने गर न भन्ने खालको, त्यो खालको माहौल हुन्छ कहिलेकाहीँ?
हुन्छ हुन्छ, एकदम अवश्य हुन्छ। तर मेरो बुझाइ चाहिँ के छ भने मान्छे एकदम असन्तुष्ट प्राणी हो। जस्तै
Very true.
कोही त्यो मान्छेको चाहना के हुन्छ भने अलि रिजर्भ बस्दिनुपर्छ, अलिक कम बोल्नुपर्छ भन्ने सोचाइको छ भने स्वरूप छ नि त, होइन?
हो।
अनि अलि बढी बोल्नुपर्छ, अलि खुल्नुपर्छ। अझै अहिले त भनिन्छ जसले बढी बोल्छ, जसले बढी आफ्नो भावनाहरू एकदम मतलब एक्सप्रेस गर्छ उसलाई डिप्रेसनहरू हुँदैन, होइन?
हो। हो।
डिप्रेसनको मेन कारण नै त्यो सोचहरू राखिरहने, व्यथाहरू मनमा अल्झाएर बस्ने, आफू आफूभित्रै कुँडिने, त्यो कारणले पनि डिप्रेसनको शिकार, एन्जाइटीको शिकारहरू भएका छन्। त्यो गर्नुहुन्न, अलि ओपन अप हुनुपर्छ भन्ने कुराहरू छ भने म छु नि त, तर म पनि पर्फेक्ट छैन, स्वरूप पनि पर्फेक्ट छैन भनेपछि मान्छेलाई चाहिएको के त, होइन? जस्तै कम बोल्ने स्वरूप छँदैछ, बढी बोल्ने सत्य छँदैछ, अनि के चाहिएको? तर हामीसँग पनि सन्तुष्ट छैनन् क्या मान्छे। भनेको मतलब मान्छेमा जहिले पनि एउटा न एउटा त्यो गुण दोष सबैको भइहाल्छ, तर हामीले चाहिँ गुणभन्दा पनि दोष बढी केलाउँछौँ र त्यसकै पछाडि हाम्रो लागिरहने एउटा मानवीय स्वभाव हुन्छ।
हो।
त्यसले गर्दाखेरि मान्छेलाई त्यो खुसी पार्नै सकिँदैन।
थुप्रै असल गुण र थुप्रै हुन्छ नि नराम्रो खराब गुणहरूको सम्मिश्रणबाट नै मान्छे मान्छे भएको हुन्छ भन्ने गरिन्छ। अब तर स्वाभाविक रूपमा हजारौँ राम्रा गुणहरू बिर्सेर ह्युमन नेचर नै होला, हामीले नराम्रो छ भने त्यसैलाई बढी चर्चाको विषय पनि बनाउँछौँ हामीले, होइन?
तर मलाई के लाग्छ भने हामीले मानवमा मात्रै होइन, हामीले अहिले भनौँ न देवी देवता पूजा गर्छौँ, होइन? हामीले महाभारत रामायणका कथाहरू सुनेका छौँ, त्यहाँ हेर्दाखेरि पनि गुण दोष छ, भगवान्मा पनि छ, भगवान्मा पनि गुण दोष छ, फुलमा पनि हुन्छ गुण दोष, होइन?
हो।
फुल सुगन्ध छ, फुल छ, काँडा पनि त छ नि सँगै, फुलसँगै, होइन?
ट्रु।
राम्रो त देखिन्छ फुल, त्यसको बास्ना गुण त छ, दोष हुन्छ। जेमा पनि हामीले केलाएर हेर्ने हो भने त्यो पोजिटिभ र नेगेटिभ पाटो, सकारात्मक र नकारात्मक पक्ष हुन्छ। तर हामीले चाहिँ अब मानवसँग चाहिँ लगेर सिधै जोड्छौँ, किनभने अब प्रत्यक्ष जहिले पनि मान्छेकै कुराहरू आउँछ नि त, त्यो सबैमा हुन्छ।
हो।
अब हामीले एउटा जनावरमा हेर्ने हो भने पनि अवगुण मात्रै मतलब ए यसले टोक्छ, यसले खान्छ, यसले यो मासु खाने जात, यो चिथर्छ भन्ने हुन्छ। तर उसको गुण हेऱ्यो भने मान्छेको भन्दा धेरै हुनसक्छ कुनै जनावरको, तर हामीले त्यतिर ध्यान दिँदैनौँ क्या।
हो। Very true. ठिक छ। अब यसपालि तपाईँहरू अमेरिकाको टुरमा हुनुहुन्छ, त्यो भएर पनि हामीले यो गफ गर्ने संयोग जुड्यो। यसपालिको टुर चाहिँ के को लागि हो?
खास अब यो यसपालिको टुर हाम्रो विशुद्ध रूपमा साङ्गीतिक होइन, हामी एउटा सम्मेलनको लागि मात्रै आएको हौँ र परिवारका केही सदस्यहरू यतै भएको कारणले गर्दाखेरि दसैँ तिहार यता सम्मेलनमा हो र साथीभाइहरू पनि भेटघाट गरौँ र आउँदाखेरि भनौँ न हाम्रो सर्कल ठुलो छ यहाँ, उहाँ धेरैजनाले धेरै ठाउँमा बोलाउनुहुन्छ।
हो।
बोलाउँदाखेरि एउटा केही च्यारिटी, केही भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानको लागि केही कार्यक्रमहरू गर्न पायौँ। जुन कार्यक्रमबाट उठेको पैसा भयो भने हामी त्यो चाहिँ सामाजिक कामहरूमा खर्च गर्छौँ अथवा कुनै कलाकार, कवि कलाकारलाई केही पर्दाखेरि त्यो हाम्रो एउटा कोष छ, त्यो कोषले चाहिँ सहयोग गर्छ। त्यो हिसाबमा चाहिँ धेरैजनाले च्यारिटी हामी एउटा गर्न चाहन्छौँ भनेको कारणले गर्दाखेरि हामीले केही कार्यक्रमहरूमा गीत पनि गाइरहेको छौँ। तर विशुद्ध सत्य र मेरो कार्यक्रम गर्ने अथवा एउटा अझ विशुद्ध एउटा बुवाको किताब निक्लेपछि बुवाको बायोग्राफी जुन चाहिँ अब हामीले बुवालाई लगभग 1.5 वर्ष अगाडि होइन 2 वर्ष हुनलाई हामीले गुमायौँ।
हो।
त्यसपछि अलिकति त्यो पेन्डिङ कामहरू रहेको छ। त्यो किताब अलिकति तयार भइसकेपछि चाहिँ एउटा अझ राम्रो प्रपर म्युजिकल टुर लाइभ सत्य र मैले यहाँ प्लान गर्दैछौँ। यो पटकको चाहिँ हामी खास त्यो नासिया कन्भेन्सनको लागि एटलान्टा जर्जियामा आएका हौँ र साथीभाइहरूसँग भेटघाट र केही हाम्रा च्यारिटी अथवा भनौँ न प्रतिष्ठानको लागि चाहिँ हामी अहिले यो कारणले गर्दा यो दिन लम्बेर हामी यहाँ छौँ भनौँ न।
हजुर, हजुर। अब भर्खरै देशको कुरा गर्ने हो भने धेरै कुरा घटित भयो होइन। यो जेनजी आन्दोलन पछाडि धेरैले ज्यान गुमाउनु भयो, हामीले भौतिक कुराहरू धेरै गुमायौँ, सरकार नै ढल्यो, नयाँ सरकार आयो, नयाँ व्यक्तिहरू मन्त्री हुनुभयो। समग्रमा हेर्दाखेरि अहिले मलाई लाग्छ कोही पनि व्यक्ति एकदम चलायमान भइसकेको छैन। तर पनि अब जीवन नै यस्तो रहेछ कि सबै कुरालाई बिर्सेर चलाउनै पर्ने, चल्नै पर्ने, अगाडि बढ्नै पर्ने भए भएर पनि त्यो मेन्टली रेडी नहुँदाखेरि पनि हामीले कोसिस गरिरहेछौँ होइन अब चाहिँ अगाडि बढ्नुपर्छ, आफ्नो दैनिकीमा फर्किनुपर्छ भनेर। अनि यसले चाहिँ नेपालमा बस्नेहरू, तपाईँहरू त भर्खरै नेपालबाट आउनुभयो, हामी विदेशमा बस्नेलाई पनि त्यो मेन्टली एकदमै ठुलो एउटा असर गरेको छ। हामी तयार छैनौँ सबै कुराका लागि होइन। म इनफ्याक्ट यो हामी यो गफ गर्नका लागि पनि एकदमै त्यो रमाइलो गफ गर्ने खालको माहौल छैन नि त अहिले। त्यो भएर पनि तपाईँहरू त झन् कलाकार हुनुहुन्छ, यहाँहरूको किनभने ठाउँ ठाउँमा गएर पर्फर्म गर्नुपर्ने हुन्छ, जसले चाहिँ सारा जीवन नै गीत गाउनु भएर चाहिँ यहाँसम्म आइपुग्नु भएको छ। के कस्तो खालको प्रभाव परेको छ तपाईँहरूको यात्रामा चाहिँ?
मलाई चाहिँ के लाग्छ भने यो जुन परिवर्तन, आमूल परिवर्तन भन्छु म, यो हुनै पर्थ्यो, हुन जरुरी थियो। कुनै न कुनै समयमा त्यो समयले त्यो माग गर्थ्यो नै। मलाई चाहिँ के लाग्छ भने हामी जुन जेनजी पुस्ताहरूले सर्वप्रथम त म एउटा जुन वीर शहीदहरू उहाँहरूलाई म एकदमै यहाँबाट नै हार्दिक श्रद्धाञ्जली वीर शहीद र परिवारलाई, शोक सन्तप्त परिवारलाई, किनभने उहाँहरूले आफ्नो सन्तति गुमाउनु भएको छ। र भनिन्छ हाम्रो बुवालाई एउटा कुरा बुवाले भन्छन्थ्यो, बुवाको जिब्रो गुमिसकेपछि बुवाको अगाडि स्वर्गै ल्याएर दिए पनि बुवाको लागि त्यो भ्यालुलेस थियो। बुवाले जुन म्युजिकबाट टाढा रहेपछि बुवालाई कसैले स्वर्ग होइन हिराको कोहिनूर हिरा ल्याएर दिए पनि त्यो चाहिँ माटो बराबर भनेपछि त्यो सन्तति गुमाउने आमा बाउको लागि देशको ठुलै परिवर्तन, आमूल परिवर्तन भए पनि उहाँहरूको लागि त्यो कुनै त्यो भ्यालुलेस हो, किनभने आफ्नो सन्तान गुमाउनु भएको छ उहाँहरूले।
हो, भेरी ट्रु।
त्यो सन्तान गुमाउने आमाबाउलाई थाहा हुन्छ त्यो चोट, त्यो पीडा होइन। चाहे देशमा सुन फलोस् होइन, देश सबभन्दा संसारकै सर्वोत्कृष्ट देश बनोस्, त्यसले कुनै म्याटर गर्दैन। त्यसले गर्दाखेरि पहिलो कुरा त म उहाँहरूलाई सम्झिन चाहन्छु। सर्वप्रथम मैले हाम्रो प्रोग्रामहरूमा पनि, अहिलेको हाम्रो कार्यक्रममा पनि हामीले एउटा यो पहिलो चरणकोमा त हामीले एकदम मौन धारण पनि गरिरहेको थियौँ। अनि अहिले जस हामीले एउटा प्रोग्राममा जहिले पनि उहाँहरूलाई सम्झिन्छौँ र त्यो सबै नेपालीले नेपाल रहेसम्म सम्झिनुपर्छ।
हो,
र जुन चाहना थियो, जुन ममा पनि थियो, म गायक कलाकारभन्दा अगाडि त मान्छे हो नि त।
हो,
मान्छे भएको हिसाबमा मान्छेले त एउटा बेसिक एउटा नागरिक भइसकेपछि, मान्छेपछि नागरिक होइन, एउटा देशलाई हेर्दाखेरि पनि एउटा नागरिक भइसकेपछि बेसिक कुराहरू हुन्छ नि, त्यो चिजहरूबाटै हामी वञ्चित रहिरहेको अवस्था थियो कि। जस्तै स्पेसली स्वास्थ्य, शिक्षा, खानेपानी या बिजुली, त्यस्तो कुराहरूमा पनि चलखेल, जहिले पनि त्यही चिज, जहिले पनि त्यही घुम्ने, त्यही मान्छेहरू, त्यही अनुहार, त्यही परिपाटी, त्यही भ्रष्टाचार, त्यो लुट, त्यो ब्रह्मलुट भइरहेको बेलामा त्यो सबैले एउटा खेल्ने मैदान बनाइरहेको होइन, पालैपिलो यसपछि अर्को रेडी छ म है, तपछि त त्यो नयाँ त कसै कहिले पनि हेर्नै पाइएन।
हो, हो,
त्यसले गर्दाखेरि जेनजीहरूलाई चाहिँ म चाहिँ सल्युट नै गर्छु। म नै जेनजी भए म नै जान्थेँ, म नै त्यहाँ पनि समावेश हुन्थ्यो, उहाँहरूलाई होस्टेलमा हैँसे गर्थेँ जस्तो मलाई फिल भएको छ। र प्रमिलाले भने जस्तो चाहिँ म चाहिँ एकदमै अघि पनि भने नि, गुण र दोष जेमा पनि पोजिटिभ नेगेटिभ, म चाहिँ पोजिटिभिटीबाट जान्छु कि हामीले त्यो सेलिब्रेसन गर्नुपर्ने चिज हो जस्तो लाग्छ क्या मलाई। जस्तै म्युजिककै कुरामा पनि हामीले कुनै खुसीहरू मनाउँदैछौँ, बर्थडे मनाउँदैछौँ, खुसीको कुराहरू छ भने त हामीले म्युजिक बजाउँछौँ नि त, गाउँछौँ, सुन्छौँ, नाच्छौँ।
हो, हो,
अनि हाम्रो त यो त यत्रो ठुलो परिवर्तन भएको छ, कहिले पनि सपनामै नसोचेको कुरा भयो नि त।
हो, हो, हो,
बिहान उठ्दाखेरि त हाम्रो देशै अर्को भइसकेको थियो। ठिक छ, अलिअलि केही कुराहरू त्यसमा होइन संरचनागत रूपमा अब मलाई सिंहदरबार जलेकोमा जस्तै स्वरूप र मैले सानोदेखि देखेको हो त्यो सिंहदरबार, बुवाले हामीलाई साइकलमा राखेर लग्सिन्थ्यो होइन।
हो,
त्यो एउटा हाम्रो एउटा ठुलो एउटा हेरिटेज हो नि त, एउटा हाम्रो एउटा त्यत्रो ठुलो दरबार सायद संसारमै छैन होला हेर्ने हो भने।
हजुर,
त्यस्तो कुरामा चाहिँ अलिकति फिल भइ नै हाल्छ होइन। तर पनि त्यसको पछाडिका कारणहरू जुन देशले कोल्टे फेर्न पाएको छ, अहिले हामी विदेशी भूमिमा बसेर यो अन्तर्वार्ता दिइरहेछौँ, विदेशमा नेपालीहरू सबैजना आउनुपर्ने बाध्यताहरू त्यो राजनीतिक पृष्ठभूमिले, अस्थिरताले गर्दा, अस्वस्थ राजनीतिले गर्दा भएको हो नि त।
हो,
त्यसले गर्दाखेरि सबैले खुसी मनाउनु पर्ने, हर्ष मनाउनु पर्ने, देशले त एउटा ऊ त लिनै हाल्छ, त्यो लिनै पर्छ, सबैजना हुन्छ, नयाँ आउनु भएको छ, हामीले सोचेको हामीले यो आइदिए हुन्थ्यो भन्ने मान्छेहरू आइदिनु भएको छ नि त होइन।
हो, हो, हो,
त्यो पनि त हाम्रो लागि एउटा खुसीको कुरा हो।
शुभ सङ्केत हो भन्छु म चाहिँ।
हो। त्यो सँगसँगै जस्तो देशमा, देशको राजनीतिमा एक किसिमको परिवर्तन त आयो, तर अब धेरै कुराहरू हुन अझै पनि बाँकी छ। त्यो वेट एन्ड वाच जस्तो सिचुएसन छ, अझै कति कुराहरू व्यवस्थित देखिएका छैनन्, त्यो त छुट्टै छ।
होइन, कहाँ व्यवस्थित थियो भने देश कहाँ व्यवस्थित थियो?
हो, पहिला पनि हो, भेरी ट्रु।
अव्यवस्थित, अहिले अब व्यवस्थित हुन्छ भन्छु म चाहिँ।
हो, हो,
कहाँ व्यवस्थित थियो र? राम्रो देश, राम्रो परिपाटी, क्या राम्रो भा भनेर त्यो पूजा गर्नुपर्ने नेताहरू भने फुल त्यो भए पो त हामी दुखी हुने त।
हो, भेरी ट्रु।
हाम्रोभन्दा खतम थियो पहिले, अहिलेभन्दा खतम थियो नि देश। दुई चारवटा संरचनाहरूमा हाम्रो, मैले अघि भने त्यो आगो लाग्यो, केही हाम्रो बच्चाहरूले हाम्रो शहादत प्राप्त गरे, त्यो एउटा डार्क साइडको बिसाइड त्यो हामीले अँध्यारो पक्षलाई नगर्ने भने त सबै सुखद पक्ष छ नि, राम्रो राम्रो आउनु भएको छ।
बाहेक भेरी ट्रु।
किनभने अब त हाम्रो जनताले अब चुज गर्ने परिपाटी पनि आउला होइन। हाम्रो अहिले पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ एउटा सुशीला कार्की, उहाँ, अनि उहाँ आफै एउटा कवि पनि हो, उहाँले एउटा किताब पनि लेख्नु भएको छ र एउटा भनौँ न उसलाई कानुनलाई बुझेको मान्छे हुनुहुन्छ होइन।
सुशीला कार्की। हो।
अब हामीले कुलमान घिसिङ एउटा हाम्रो होइन उज्यालो कुलम्यान भन्छु म त होइन, कुलमानलाई चाहिँ COOLMAN Kulman उहाँ हुनुहुन्छ, जसले हामीलाई उज्यालो प्रकाश दिइरहनु भएको छ।
हजुर, ए हजुर, कुलम्यान।
जगदीशजी एकदम राम्रो हाम्रो मित्र जगदीश खरेल आउनु भएको छ। जस्तो भनौँ न यावत धेरै मान्छेहरू हामीले सोचेको मान्छेहरू आइदिरहनु भएको छ। मैले भने नि असन्तुष्ट चाहिँ हुनुहुन्न क्या। मैले अघि सत्य र स्वरूपमा देखाएको गुण र दोषको कुरा चाहिँ अब नगरौँ।
हो। अँ। हजुर, हजुर।
अब सुखद अब देशको सुन्दर भविष्य निर्माण हामीले पनि गर्नुपर्छ क्या। हामीले सधैँ उहाँहरूबाट मात्रै आश पनि गर्ने होइन, किन हामीले छानेको मान्छेहरू आइदिनु भएको छ भने चाहिँ हामीले उहाँलाई होस्टेमा हैसियत गरिदिउँ न, मिलाउँ न।
हो।
हाम्रो पनि त 20 वर्षमा हाम्रो पनि त सिङ्गापुर होला नि त हाम्रो देश।
यस्तो खालको क्रान्ति चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ जरुरी छ कि छैन? कस्तो अवस्थामा छ गीत सङ्गीतको बजार, अथवा यो खालको क्रान्ति चाहिँ जरुरी देख्नुहुन्छ?
क्रान्ति भन्दा पनि सङ्गीतमा एउटा नियमन चाहिँ जरुरी छ, एउटा सेन्सरसिप हुन्छ नि। चलचित्र पनि हामीले बनाउँछौँ, चलचित्रको भनौँ न एउटा सेन्सर हुन्छ भने सङ्गीतमा पनि एउटा जे मन लाग्यो त्यही गरिदिने अथवा चाहिँ नि विशेष त कतिपय यसो त्यो टिकटकहरू हेर्दाखेरि त त्यो अपशब्दहरू मुख छाडेको जो परिवारसँग होइन बसेर हेर्न सकिँदैन, अथवा त्यो चिजले युवा पुस्ता बच्चाहरूले के सिक्छन् होइन, हामीले हेरिरहँदाखेरि हाम्रै छोरा छोरीहरू अगाडि हुन्छन्, उनीहरूले के सिक्छन्, त्यो हिसाबमा एउटा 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 नियमन यो प्रकारको चाहिँ एउटा चाहिँ त्यसले क्राइटेरिया मिट गर्ने प्रकारको एउटा सेन्सरसिप चाहिँ हुनुपर्छ जस्तो लाग्छ सत्य र मलाई पहिलादेखि नै।
हजुर। हो। हो।
किनभने कुन चिज चाहिँ राष्ट्रिय मिडियाबाट बज्ने अथवा कुन चिज चाहिँ बज्न पाउने भन्ने कुरा चलचित्रको छ, हरेक चिजको छ नि त सेन्सर।
हो।
कुनै पनि चिज पनि कुनै प्रडक्ट पनि बनेपछि त्यसको खानेकुराकै भनौँ न, कुनै पनि चाउचाउ एउटा बन्यो भने पनि त्यो गुणस्तर मापन केन्द्रद्वारा त्यो छाप लगाएपछि मात्र त्यो बजारमा खान मिल्ने हुन्छ नि।
हजुर।
तर सङ्गीतको चाहिँ छैन, चलचित्रको छ।
हो। हो।
सङ्गीतको चाहिँ तपाईँको जे तपाईँलाई मन लाग्यो तपाईँले त्यो गर्न पाउनुभयो, नो म्याटर त्यसले। किन चलचित्र के अरे सङ्गीत भनेको एउटा यस्तो इम्पोर्टेन्ट विधा हो जसले चाहिँ एकदमै तपाईँको सजिलो सरल तरिकाले दीर्घकालीन प्रभाव पार्छ नि त आफ्नो जीवनमा होइन।
हो। हो।
हामीले त्यो भएर यो चिजमा झन् हामी चाहिँ नि कन्सियस हुनुपर्छ जस्तो लाग्छ। किनभने अहिले हामीले मुख छाडेका गीतहरू आइराख्दाखेरि त्यसले हाम्रो बालबच्चामा के प्रभाव पार्छ होइन, त्यो चिज इम्पोर्टेन्ट चिज हो। र क्रान्ति भनेको नै यही होला सम्भवतः होइन।
हो।
क्रान्ति भनेको चाहिँ फेरि त्यो आन्दोलनै गरेर तैँले गाउन पाउँदैनस् मैले गाउन पाउँदैन होइन, गाउन सबैले पायो, तर कुन गीत कस्तो प्रकारको गीतले चाहिँ ठाउँ पाउने भन्ने प्रकारको एउटा के भन्छ त्यसलाई एउटा छानिने प्रक्रिया, फिल्ट्रेसनको चाहिँ एकदमै एउटा त्यसमा चाहिँ क्रान्तिको आवश्यकता छ।
हो। जरुरी छ। अब त
त्यसमा मात्रै होइन, म एउटा जोड्छु यसमा पनि। त्यो गीत सङ्गीत राम्रा गीत र नराम्रा गीतको कुरा आयो यहाँ होइन, सुन्न मिल्न अथवा मनन गर्न मिल्ने गीत किन, तर त्यो बाहेक पनि रोयल्टीका कुराहरू छन्, कपिराइटका कुराहरू छन् होइन, हामी पीडित भएको समस्याहरू छन्।
हो।
त्यही भएर सबै म चाहिँ प्रमिलाले भनेको कुरालाई म मेरो हिसाबले चाहिँ त्यहाँ पनि जरुरी छ क्रान्तिको, किनभने हामी सबैजना एकजुट भएर सबै कवि कलाकारहरू एकजुट भएर हाम्रो हनन भएका अधिकारहरू हामी शोषित, हाम्रो त झन् 3 जना छौँ होइन, बुवाको गीतहरू कति शोषणमा परेका छन् होइन, एक रुपियाँ पनि रोयल्टी आउँदैन होइन।
हो। हो।
त्यो एउटा कम्पनीहरूले चाहिँ त्यसलाई भनौँ न युज गरेर उनीहरू अर्बौँपति भइसके होइन, करोडौँपति पनि होइन, तर कवि कलाकार मर्ने बेलामा जहिले पनि चन्दै उठाउनुपर्छ, फेसबुकमा याचनै गर्नुपर्छ, दाउरा जलाउन सक्ने पैसा हुँदैन पशुपतिमा।
उहुँ। उम्। हो।
त्यो हामीले भोगेर आएर देखिरहेछौँ नि। तर उहाँहरूको गीतहरू चाहिँ भनौँ न संसारका 70-75वटा प्लेटफर्ममा बिक्री भइरहेको पाउँछौँ हामीले।
उहुँ। उहुँ।
यो चिजको लागि पनि अलिकति साङ्गीतिक क्रान्ति चाहिँ सबैजना एकजुट भएर हामी त लागि नै रहेछौँ, सर र म त धेरै भयो हामी लागेको।
हो। यो सङ्गीत क्षेत्रमा चाहिँ जस्तो राजनीतिमा पुस्ता हस्तान्तरणको कुरा गर्यो नि, अहिले त त्यसकै एउटा उपज पनि हो।
हजुर,
यो अहिले जे पनि भयो, सङ्गीतमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? पुस्ता हस्तान्तरण भन्ने अथवा यो स्वाभाविक रूपमा हुने कुरा हो, नयाँ पुस्ताहरू आउने अथवा त्यो हस्तान्तरण?
हुन्छ नि, सङ्गीतमा त स्वाभाविक रूपमा हुन्छ।
उहुँ।
सङ्गीतमा एक छत्र रूपमा म यो चाहिँ मेरै डाडु पन्यौँ भनेर कुनै व्यक्तिले पनि गर्न सक्दैन, गरेको पनि छैन होइन।
उहुँ। उम्।
जस्तै भनौँ न, पहिला एउटा पुस्ता थियो, त्यो पुस्तापछि अर्को पुस्ताले गर्दै आयो। हस्तान्तरण सङ्गीत जस्तो सजिलो तरिकाले पुस्तान्तरण हुने, हस्तान्तरण हुने त केही पनि विधा छैन।
उम्। हो।
राजनीति जस्तो होइन सङ्गीत होइन।
उहुँ।
मैले गरेको थिएँ, अब म सानो हुँदाखेरि नि त्यही प्रधानमन्त्री थियो, अहिले म चाहिँ मेरो छोराले एसएससी दिने बेला भइसक्यो, एससी दिने बेलामा पनि त्यही प्रधानमन्त्री छ भन्ने जस्तो त्यो एउटा चाहिँ नि एउटा के भन्छ नि त्यो क्याप्चर गरेर एउटा म मेरो इर्दगिर्दमा हुनुपर्छ, मै नै भइरहनुपर्छ होइन, मेरै आसेपासे हुनुपर्छ भन्ने सङ्गीतमा त्यस्तो हुँदैन।
हो। उहुँ।
सङ्गीतमा स्वस्फूर्त रूपमा पुस्तान्तरण हुन्छ होइन।
उम्।
हिजो बुवाले गाइरहेको थियो, आज हामी गाइरहेछौँ होइन, भोलि हाम्रा छोराहरूले गाउँछन्, हाम्रा भाइ भतिजहरूले गाइरहेछन्।
हो।
त्यस्तै म्युजिकको विभिन्न प्रकारहरू आउँछन्।
हो।
एउटा फुलबारी नै हो, त्यसमा कहिले कुनै ठाउँमा मखमली फुल्ला, कुनै ठाउँमा सयपत्री फुल्ला, कुनै ठाउँमा गुलाब फुल्छ होइन, कुनै ठाउँमा पारिजात फुल्ला।
उहुँ।
त्यो हिसाबमा सङ्गीतको विभिन्न विधाहरूमा चाहिँ विभिन्न सुवास दिने सङ्गीतका विधाहरू छन्।
उहुँ।
पुस्तान्तरण स्वस्फूर्त रूपमा काहीँ हुन्छ भने त्यो सङ्गीतमा हुन्छ। यहाँ एक्लै सत्य र मैले मात्रै पचासौँ वर्षदेखि मैले मात्रै गाइरहनुपर्छ अथवा मेरै मात्रै गीत चलिरहनुपर्छ होइन, अथवा मैले
अँ। उहुँ।
र हाम्रै प्रकारको गीत मात्रै जस्तै हेर्ने हो भने अब बुवाहरूको पालामा जुन होइन,
हाम्रै प्रकारका मात्रै गीतहरू आइरहनुपर्छ भन्ने छैन।
हो।
बुवाभन्दा अगाडिको सेतुरामदेखिको पालादेखि हेर्ने हो भने होइन, बुवाहरूको जुन स्वर्णिम सङ्गीतको काल भनिन्छ होइन, 30देखि 45-46 सालसम्म त्यो 15 वर्षलाई एउटा गोल्डन एरा भनिन्छ।
उहुँ। उहुँ। उहुँ।
त्यसपछि चलचित्रको गीतहरू चलेको छ, त्यसपछि पपको आधिपत्य भएको छ, पपहरू गीत मात्रै चलेको छ।
हो।
त्यसपछि फेरि आधुनिकमा धेरै माया टाइपको गीतहरू चल्न थाल्यो लोक बेसमा, त्यसपछि फेरि दोहोरी चलेको छ।
उहुँ।
अहिले फेरि वेस्टर्न टाइपको म्युजिकहरूको अलिकति टच भएको अलिकति त्यो चलिरहन्छ, त्यो पुस्ता पनि हस्तान्तरण हुन्छ र आफै आफै त्यो स्वस्फूर्त रूपमा हुन्छ र म्युजिकको टेस्ट पनि चेन्ज हुँदै जान्छ।
हो। उहुँ। तपाईँहरूले गीत बनाउँदाखेरि चाहिँ जस्तो तपाईँहरू त आफै लेख्नु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, एउटा फुल प्याकेज जस्तो छ नि, अभिनय पनि कहिलेकाहीँ आफै नै गर्नुहुन्छ, त्यो भए भएर पनि जस्तो कसरी बनाउनुहुन्छ? बजारमा चाहिँ यस्तो खालको गीतहरू चलिरहेछ, अहिले चाहिँ यो खालको गीतको ट्रेन्ड हो भनेर त्यसरी बनाउने हो कि होइन तपाईँलाई म साँच्चीकै मनदेखि बनाउन लागेको आफ्नो खालको मात्र गीत बनाउने हो? के हेरेर चाहिँ गीत बनाउनुहुन्छ? कसरी गतिशील हुने प्रयास गर्नुहुन्छ समय सँगसँगै?
यस्तो छ त्यो अब जस्तै मलाई यो बजारमा के चलिरहेछ मतलब छैन भनेर कसैले भन्छ भने त्यो चाहिँ गलत भन्छ।
उहुँ।
बजार कता गइरहेछ त्यो चाहिँ हेर्नुपर्छ होइन, वास्ता गर्नु पऱ्यो आफूले।
उम्। हो।
तर बजारमा यो चलिरहेछ, मैले पनि यो त्यो चाहिँ त्यहाँ दौडिरहेछ, हाफ प्यान्ट लाएर दौडिरहेछ, म पनि हाफ प्यान्टै लाएर दौडिन्छु भन्ने चाहिँ सत्य हुँदैन।
अँ।
हामीले हाम्रो लागि
हामी दौडिन्छौँ तर प्यान्ट लाएर दौडिन्छौँ,
म्युजिक बनाउँछौँ होइन,
होइन, दौडिनु त दौडिने।
म्युजिक बनाउँछौँ। अब त्यसमा चाहिँ बजार यो कारणले हेर्छौँ कि त्यहाँ के थप्न सकिन्छ अथवा त्यहाँ भइरहेको के चिज चाहिँ हामीले गर्न हुँदैन अथवा के त्योभन्दा बढी थप्न सकिन्छ भनेर चाहिँ हामीले हेर्छौँ।
उम्।
गीतहरू बनाउँदाखेरि छ, हामीले कमर्सियल गीतहरू बनाउँदाखेरि चाहिँ नि हामीले, तर हाम्रो कमर्सियल गानामा होइन पनि हामीले त्यो केही एलिमेन्ट चाहिँ दिनुपर्छ, म्युजिकल एलिमेन्ट भन्ने हुन्छ। कमर्सियल भन्ने बित्तिकै तपाईँको एउटाले चाहिँ के अरे भनौँ न तपाईँको चल्न त जे पनि चल्न सक्छ नि त, चल्छन्, चलिरहेको छ नि त, झन् नकारात्मकता चलिरहेछ होइन।
हो। उम्। उम्।
तपाईँको ओशोको प्रवचन धेरै कमले हेर्छन्, तर कसैले आएर चाहिँ नि एउटा चाहिँ नि नकारात्मक समाचारहरू बढी मान्छेले हेर्छन् नि।
हो। हो, हो।
अहिले त्यो भइसक्यो क्या,
चल्न त संसारमा सबभन्दा बढी क्राइम चल्छ, अन्य केही कुराहरू चल्छ होइन?
चल्छ, अन्य चल्छ होइन, त्यो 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 हो समाचारमा त जस्तै भनौँ न एउटा व्यक्तिले समाजसेवा गर्यो भन्ने समाचारभन्दा एउटा व्यक्तिले चाहिँ समाजमा केही मान्छे मार्यो भन्ने न्युज चाहिँ बढी हेरिन्छ अथवा मान्छेले बढी खोज्छन् नि त।
समाचारकै कुरा गर्ने हो भने पनि हो। उम्। मान्छे मार्यो भन्ने समाचार हो, हो।
तर त्यसको मतलब त्यो शाश्वत सत्य होइन नि त, सत्य त अर्को छ समाजमा सकारात्मक पक्षहरू पनि छन्, समाजमा उज्यालो छ, समाजमा भातृत्व छ, समाजमा प्रेम छ।
उहुँ। उहुँ।
अब त्यो एकछिनलाई घृणा फैलियो भन्दामा आफू घृणातिर लाग्नु हुँदैन। त्यो प्रेम फैलाउने काम सत्य र मेरोबाट निरन्तर रूपमा भइरहन्छ।
हो।
चाहे त्यो तिम्रो नसालु आँखाले मलाई मार्यो भन्ने गीत गाउँदाखेरि पनि म्युजिकल एलिमेन्ट दिएर पपमा हामीले म्युजिकल एलिमेन्टलाई मिक्स गरेको त हो।
उम्। उहुँ।
सायद मायामा फसेकी बनाउँदाखेरि पनि हामीले त्यसरी नै बनाएको। मैसाबले घाइते दिलमा आरा चलाइसक्यो, गजल शैलीको छ, तपाईँको कवाली शैलीको छ, त त्यसमा गायिकाका प्रचुर मात्राहरू हामीले सकभर राख्ने प्रयत्न,
पोइट्री छ।
हो, हो।
पोएट्री छ होइन। सबभन्दा ठुलो कुरा पोएट्री होइन, पोएट्रीलाई ध्यानमा राखेर बनाउने प्रयत्न हुन्छ। हामी बजारको पछाडि चाहिँ दौडेर जाँदैनौँ, बजारलाई हेर्छौँ, हेरेर ए यसरी गइरहेको रहेछ, अब यसरी जाउँ न भन्ने चाहिँ हुन्छ।
उहुँ, उहुँ। जस्तो अहिले त अब टिकटकको जमाना छ नि होइन, तपाईँले 14 सेकेन्डमा तपाईँको गीतले चाहिँ हान्न सकेन भने त्यो गीत होइन भन्ने जमाना छ नि, र ठुलो मास चाहिँ टिकटकमा हुनुहुन्छ।
हो हो।
अनि त्यो भएर कति गीतहरू मैले देख्छु कि कस्तो राम्रो राम्रो गीतहरूको भ्युज गइराखेको हुँदैन, तर त्यही टिकटकमा आएका केही गीतहरू चाहिँ फेरि मिलियन मिलियन भ्युज जान्छ। अनि मानिसहरूको बुझाइ चाहिँ भ्युज गएको भरमा चाहिँ यो चाहिँ बढी लोकप्रिय हो भन्ने एउटा जमात छ। अनि जसले गर्दाखेरि चाहिँ राम्रो गीत सङ्गीतहरू पनि हेर्दै नहेरेपछि त दर्शकले नहेरेपछि त त्यो गीत कसरी राम्रो भयो त भन्ने पनि एउटा बुझाइ छ होइन। यसले गर्दाखेरि गाह्रो हुन्छ कहिलेकाहीँ हजुरहरूलाई?
अनि हाम्रो पहिलो हाम्रो मान्यता त के छ भने न्युज र भ्युजको विश्वास गर्दैनौँ हामी।
ओके।
न्युज र भ्युज गलत हुन्छ।
उहुँ।
न्युज भनेको प्रमिला र मेरो बिचमा भएको न्युज, केही वार्तालाप या केही इन्सिडेन्ट, त्यो अर्को यहाँ भित्रै नभएको मान्छेले त्यतिकै एउटा सोच बनाएर यस्तो भयो रे भन्ने हो नि त।
उहुँ। उहुँ। उम्।
त्यो त यहाँभित्र हाम्रो ल केही भयो भने हामी दुईजनालाई मात्रै थाहा हुन्छ नि त त्यो कुरा, कि थर्ड पर्सन कोही कि स्वरूपलाई थाहा हुन्छ कि त सुरेशजीलाई थाहा हुन्छ।
हो। उहुँ।
भनेपछि यहाँ हुँदै नभएको मान्छेले प्रमिला र सत्यको बिच यस्तो यस्तो भएछ भन्ने कुरा चाहिँ यो कोठाबाट बाहिर बसेको, यो देशबाट बाहिर बसेको मान्छेले भनेर न्युज बनाएर आउँछ। भनेपछि त्यसको त्यो न्युजको त त्यो विश्वासै हुँदैन।
उम्।
कुनै पनि समाचार वर्ल्डको जुनै पनि ठुल्ठुलो समाचारहरूले गर्ने पनि न्युजमा त्यो सत्यता धेरै कम हुन्छ।
उम्। उहुँ।
भने जस्तै भ्युज पनि कम, भ्युज जुन देखिन्छ त्यो सबै किनिएको भ्युजहरू हुन्छ, बुस्ट गरिएको हुन्छ होइन।
उहुँ। उहुँ।
त्यही भएर स्वरूपमा म न्युज र भ्युजलाई त्यति विश्वास गर्दैनौँ, पहिलो कुरा।
उहुँ।
र दोस्रो कुरा 14 सेकेन्ड 30 सेकेन्डमा संसार गइसकेको छ, स्वाइप गरिदिन्छन्।
हो। उहुँ।
त्यसमा जुन गीतले एउटा अलिकति बढी मान्छेले भनौँ न त्यसमा आफ्नो भिडियोहरू बनाए, त्यसलाई बढी सेयर गरे, त्यो चलेको छ।
उहुँ।
तर त्यसले चाहिँ मलाई र स्वरूपको हकमा चाहिँ स्पेसली धेरै नै सपोर्ट गरेको छ। जस्तै मेरै पागलै भन भन्ने गीत पनि 12 वर्ष अगाडि त्यो चलेको गीतलाई पछि टिकटकमा एकदमै बनाइदिनु भयो।
हो। अहिले टिकटकमा एकदमै गइराखेको छ। हो।
मैले अस्ति भर्खर एउटा चलचित्र रस्व दीर्घ भनेको आमा भन्ने गीत गाएको थिएँ, 19 लाख चाहिँ तपाईँको ऊ बन्यो, एकदम टिकटक बन्यो होइन।
हो। भिडियो बन्यो। उम्।
अहिले मैले यो बोल न केही भन्ने गीत, मेरो पुरानो गीत जानकी पन्तको मैले गाएको थिएँ शब्द सङ्गीतमा, त्यो मैले अस्ति सेयर गरेको थिएँ। त्यो मान्छेहरूले एकदमै रुचाउनुहुन्छ। त्यो कतिले सुन्न पाउनु भएको हुँदैन, किनभने टिकटकमा चाहिँ किनभने मान्छे व्यस्त हुनुभयो नि त त्यहाँ, त्यही भएर त्यो हिट भइरहेछ।
हो, हो। उम्।
जस्तै अरूले अब हेर्न छोड्यो नि त, जस्तै अहिले सिडी किन चल्दैन भने सिडी बजाउन छोड्यो नि त, सिडी बन्न छोड्यो, क्यासेट बन्न छोड्यो होइन।
उहुँ।
अब पेन ड्राइभमा गएपछि जो सजिलो हुन्छ, जुन हाम्रो वरिपरि घुमिरहेको हुन्छ, वरिपरि हामी सँगै हुन्छ नि त, टक्क मोबाइल झिकेर यसो एकछिन कसैलाई कुर्न पऱ्यो भने टिकटक हेरिहाल्छौँ नि त।
उम्, उम्।
भनेपछि ऊ त्यहाँ इन्भल्भ भइरहेछ कि। अनि उसले त्यहाँ अहिले 5 मिनट एकछिन कसैलाई कुर्दैखेरि पनि हेर्दाखेरि पनि मेरो गीत सट्ट आयो, स्वरूपको गीत सट्ट आयो भनेर भन्न साथै ए यार कस्तो राम्रो लाग्यो भने उसले त्यसलाई ड्राफ्टमा लगेर भए पनि सेभ गरेर भए पनि बेलुका गएर भए पनि भिडियो बनाउने या कुनै फोटो राख्ने त्यसो गर्छ नि त।
हो। उहुँ।
त्यसले गर्दाखेरि टिकटकले त धेरै राम्रो गरेको छ।
उहुँ।
अब सकारात्मक, मैले अघि हाम्रो सकारात्मक नकारात्मकबाटै हाम्रो वार्तालाप सुरु भएको छ, त्यो त जेमा पनि छ।
उम्, उम्। हो।
तर टिकटकमा भएको गीत भ्युज र हिट भयो भन्दैमा त्यो राम्रो भन्ने पनि होइन, र भ्युजै नगएको गीत ठिकै ठिकठाक गएको गीत पनि नराम्रो भन्ने चाहिँ हुँदैन होइन।
उम्। उहुँ। हो।
जस्तै अघि पनि कुरा भयो नि त, एउटा मेडिकलमा अब एकदमै बढी ड्रग्स बिक्री हुन्छ, तर अर्को मेडिकलमा सिटामल पनि बिक्री नहोला, अनि कसलाई सफल मान्ने होइन?
उहुँ। त त्यो भन्दैमा भेरी ट्रु, भेरी ट्रु।
उसले त औषधि बेचिरहेछ नि, उसले त अमृत बेचिरहेछ, यताबाट त बिख बेचिरहेछ नि त, अनि त्यो त भिड त्यहाँ हुन्छ।
उहुँ। उहुँ। उहुँ।
त्यसले गर्दाखेरि त्यो पनि विचार गर्नुपर्छ।
हो। धेरै अब बिकेका सबै कुराहरू राम्रा हुन् भन्न चाहिँ सकिँदैन।
राम्रा हुँदैन, सकिँदैन।
जस्तो अब हजुरको बुवाकै कुरा गर्दाखेरि पनि भजन शिरोमणि उहाँको हो।
टिकटकमा ल भन्ने नै हो भने यति गीत छ, यति भजन छ होइन, होसियार यस वखत समयको मुखलाई चिन भन्ने गीत मान्छेले सुने, टिकटकमा छ त्यो गीत।
हो। उहुँ।
जस्तै भजनमा पनि अस्ति बजिरहेछ बाँसुरी भयो अनन्तदेखि बगिरहेको, अनि अस्ति एउटा के अरे आधुनिक एउटा गीत ठ्याक्कै आएको थियो नि बुवाको, होइन, त्यो एउटा मैले सेयर पनि गरेको थिएँ क्या, बुवाको त्यो आधुनिक गीत हो
एउटा विरह।
एउटा हो, हो।
एउटा विरह। ल एउटा विरह मान्छेलाई थाहै छैन अब न त बुवाको
तर त्यो भन्दा भन्दै चाहिँ जस्तै भनौँ न, मैले अब युट्युब अथवा यसको चाहिँ जस्तै बुवाको मिलियन्स भ्युज गएको छैन क्या, नारायण गोपाल अङ्कलकै कतिपय त्यो गएको छैन होइन।
हो।
तर जहिले पनि बिहान भक्तराज आचार्यबाट सुरु हुने नारायण गोपालकै गीत सुनेर चाहिँ नि रातमा मान्छे
हो। उहाँहरूको गीत भक्तराज आचार्य, नारायण गोपालको गीतहरू आज सुन्दाखेरि पनि हामीलाई उत्तिकै सान्दर्भिक लाग्छ, उत्तिकै मिठो
हो हो
एकदम एकदम एकदम
लाग्छ। कहिल्यै पनि हामीलाई हुन्छ नि ए यो गीत पुरानो भयो भन्ने लाग्दैन नि होइन।
हो
हिजो आज बनेका गीतहरू चाहिँ जस्तो उहाँहरू पछाडिका अन्य पुस्ताहरू, धेरै पुस्ताहरू आइसक्नु भयो नि होइन, तपाईँहरूकै पुस्ता, त्यस पछाडि पनि धेरै नयाँ पुस्ताहरू आइसक्दाखेरि चाहिँ एकदमै कम गीतहरू त्यो बेलामा असाध्यै लोकप्रिय भएको भए पनि अलिक पछाडि सुन्दाखेरि चाहिँ त्यो गीत सान्दर्भिक नलाग्ने, उत्तिकै मिठो नलाग्ने, त्यो गीतको आयु अलिक त्यस्तो लामो जस्तो हामी फिल गर्दैनौँ के। त्यो के कारणले चाहिँ त्यस्तो आजकलका गीतहरूको आयु एकदम छोटो भइराखेको जस्तो लाग्छ?
हामी एकदमै चाहिनेभन्दा बढी कमर्सियल हुन खोजेर होला। किनभने त्यति बेलाको गीतहरू रेकर्डिङ हुँदाखेरि गीतकारले गीत लेख्नुहुन्थ्यो, त्यो गीत कतिचोटि खोतलिनुहुन्थ्यो, कम्पोजिसन हुन्थ्यो, तिनजना सँगै बसेर गर्थे होइन, त्यसलाई 6 महिनौ प्र्याक्टिस हुन्थ्यो।
उहुँ, उहुँ,
गायकले गीत रेकर्ड गर्दाखेरि त्यो गीत हेर्नै पर्दैन त्यो शब्द होइन, त्यति प्र्याक्टिस गरिसकेका हुन्थ्यो कि उसले चाहिँ नि त्यो।
उहुँ, हो,
तर अब अहिले चाहिँ एउटा स्टुडियोमा गयो, एक लाइन एक लाइन सुन्यो गाएर त्यो गीतमा आफ्नो आत्मालाई प्रवेश गराउन सकिएको छैन।
हो, उहुँ,
अलिकति अगाडिसम्म सतेर मैले पनि गर्थेँ, तर आजभोलि हामी गर्दैनौँ। त्यो स्टुडियोमा गएर तपाईँको त्यहीँ सिकेर, अनि मलाई अझ पनि लाग्छ हाम्रो पनि त्यो बेला थियो, अहिले चाहिँ मलाई लाज लाग्छ क्या, मैले यतिवटा गीत रेकर्ड गरेँ भनेर हाल्छन् नि दिनमा, मैले यतिवटा गीत रेकर्ड गरेँ भनेर।
अँ, हो,
पहिला मैले पनि हाल्थेँ 4-5वटा गीत, 5-6वटा गीत रेकर्ड गर्दाखेरि, तर त्यो अहिले आएर यसो बुझ्दाखेरि त्यसले कहीँ लाँदैन रहेछ क्या।
हजुर। उम्,
यतिवटा गीत रेकर्ड गरेँ होइन क्या, मैले यसरी रेकर्ड गरेँ, कुन गीतमा आफ्नो इन्भल्भमेन्ट छ त आत्मा मैले
उहुँ,
यति होइन यस्तो गीत रेकर्ड गरेँ।
यस्तो।
उम्,
अब अहिले दिनमा एउटा गीत रेकर्ड गऱ्यो पुग्यो क्या, त्यसमा प्र्याक्टिस गर्ने, 4-5 घन्टा रियाज गर्ने, त्यसमा आफ्नो आफ्नो एकदमै आफू एकदमै भनौँ न गीतमा घुलमिल भएर क्या एकदमै प्राण भर्न पऱ्यो नि।
हो, हो, त्यो प्राण भर्नु पर्यो।
अब हो त्यो नभएको कारणले गर्दाखेरि सतै त्यो अडियन्सले यो कारणले भन्न नसके तापनि यो सिङ्गर अथवा यो कम्पोजर अथवा यो लिरिसिस्टले सतै रूपमा लेखिरहेको छ, सतै रूपमा गाइरहेको छ अथवा सतै रूपमा सङ्गीत गरिरहेको छ भनेर उसले गरिरहेको छ, डेफिनेटली गरिरहेको छ।
हो। उहुँ, उहुँ, उहुँ,
अनि त्यो चिज चाहिँ कुनै पनि इम्प्याक्ट त आखिर त अडियन्सलाई पर्ने त त्यही त हो नि होइन।
उहुँ, हो, उहुँ,
जति चोट दिन्छौ देऊ मायालु, जहाँ छन् बुद्धका आँखा आज हामी किन सुन्छौँ भन्दाखेरि त्यो इम्प्याक्ट क्या त्यो सतै छैन नि त।
हो,
तर हामी चाहिँ हामीलाई हतार छ, हामीलाई कि अरू अरू चिजको हतार छ होइन, प्र्याक्टिस कम
उहुँ, उहुँ,
हाम्रै गीतहरू पनि धेरै सतही छन् होइन,
हो,
सतै छन्।
सतही छन् हामीले।
उहुँ,
हामी मात्रै पानीमाथिको ओभानो होइन, हाम्रो पनि सतै छन् कतिपय चिजहरू त्यसमा।
उहुँ,
तर अब अहिले यो उमेरमा आएपछि धेरै गीतहरू गाइसकेपछि चाहिँ बुझेको चिज चाहिँ बरु थोरै दिनमा एउटा गाउँ, हप्तामा एउटै गाउँ, केही छैन, महिनामा एउटा गाउँ, तर त्यसमा आत्मा दिएर गाउँ।
उहुँ, हो।
मैले
यो कुराहरू सुन्न र बुझ्न नयाँ पुस्ताहरू तयार देख्नुहुन्छ अथवा उहाँहरूले कोसिस गर्ने जस्तो त्यही जेनजीहरू हुनुहुन्छ नि होइन, कति त नयाँ पुस्ताहरू पनि हो।
छन् पनि होइन, जो छन् पनि छैनन् पनि, अधिकांश छैनन् होइन।
अहँ।
तर नभएको चाहिँ फेज आउट हुन्छ फेरि एउटा टाइममा, किनभने जसले अहिले चाहिँ मैले यो चाहिँ अहिले नै जे गरिरहेको छु त्योमै म सर्वेसर्वा छु, अथवा यो चिजलाई समयमा बुझ्न सकिएन भने चाहिँ त्यो हराउँछ।
उहुँ, उहुँ, हो।
तर जसले यसलाई समयमा बुझ्छ त्यो उसले न हिट न फ्लप, एउटा आफ्नो निरन्तर यात्रा गरेर आउँछ जीवनमा होइन।
उहुँ, उहुँ, हो,
सतेर मैले हेडफोन समातेर गाउन थालेको अहिले अब नेपाली अनुसार 2082 साल भनेपछि 32 वर्ष भयो, अब 33 वर्षमा हामी जान्छौँ, न हामी सुपर हिट न हामी सुपर फ्लप क्या।
हो, उहुँ, हो, हो,
त्यो चाहिँ अब अहिलेको पुस्ताले पनि के बुझ्नु जरुरी छ भने एउटा सर्टेनमा वा वही आहा होइन, वा त त खतरा, तैँले गरेको राम्रो, तेरो त मिलियन्स भ्युज आएछ भने यो चिजले चाहिँ सुन्न त मजा आउँछ, तर यो सुनेर चाहिँ मैले के लिने भन्दाखेरि मैले अझ बढी गर्नुपर्ने छ अथवा मैले के गर्दा हुन्छ, मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ उनीहरूले त्यहाँबाट पाठ सिक्न सकेन भने चाहिँ यो चिज चाहिँ यो पपुल्यारिटी यो चाहिँ वाहवाही लङ टर्मसम्म सबैजनाको जान सक्दैन कि, जाँदैन नै।
उहुँ, हो, उहुँ, उहुँ, उहुँ,
एउटा सर्टेन सगरमाथा चढ्ने हो नि, उचाइ सगरमाथाको उचाइमा पुगिसकेपछि त झर्नु त छँदैछ।
उहुँ, छ।
को त्यहाँ लामो समयसम्म बस्ने भन्दाखेरि पनि तपाईँको कसरी बिस्तारो चढ्ने, र कसरी बिस्तारो झर्ने ताकि त्यहाँ सगरमाथा आरोहण र गर्दाखेरि नि बढीभन्दा दुर्घटना चाहिँ झर्दाखेरि भएको छ अरे क्या, होइन?
हो, हो, हो।
त्यो झर्दाखेरि भएको छ भन्दाखेरि मान्छे आफू झर्दाखेरि मान्छे डिप्रेस्ड हुन्छ, ओ मेरो गीत त चलेन, होइन, एन्जाइटी हुन्छ।
उम्,
यसलाई कसरी कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ पहिल्यै त्यसको लागि मेन्टली प्रिपेयर्ड हुनुपर्छ क्या। म झर्नुपर्छ, म सधैँ माथि उचाइमा बसिरहन सक्दिनँ, म बिस्तारो झर्छु, अर्को मान्छे आउँछ त्यो ठाउँमा, होइन?
उम्, उम्, उम्,
त्यसलाई मेन्टल्ली पहिला प्रिपेयर्ड भयो भने चाहिँ मान्छेमा चाहिँ त्यो डिप्रेस्ड पनि हुँदैन, एन्जाइटी पनि आउँदैन। र अहिलेको युवा पुस्ताहरूले मा चाहिँ एकाधले त त्यो बुझ्छन् जस्तो लाग्छ, तर अधिकांशले चाहिँ त्यो बुझ्नु जरुरी छ, किनभने भोलि त्यही चिजले, त्यही पपुलारिटीले आफूलाई तर्साउँछ क्या।
उहुँ, उम्, हो।
आफ्नै पपुलारिटीले 5 वर्षपछि आज गाइरहेको, आज दिनमा 10वटा गीत रेकर्ड गरिरहने भन्नेको 5 वर्षपछि नहोला नि त, अनि त्यही पपुलारिटीले चाहिँ तर्साउँछ।
उहुँ,
र अहिलेदेखि नै ठिक छ मैले भोलि यो गर्नुपर्छ भन्ने हिसाबमा नै मेन्टली प्रिपेयर्ड भयो भने चाहिँ मान्छेलाई आफू चाहिँ एकदमै त्यो चिजबाट एकदमै आतङ्कित हुनुपर्ने हुँदैन क्या।
उहुँ, उम्। हामीले चाहिँ जस्तो अर्को स्वरूपराज आचार्य, अर्को सत्यराज आचार्य चाहिँ जस्तो नयाँ पुस्तामा ठ्याक्कै तपाईँहरू नै पाउने भन्ने त होइन, तर एउटा त्यो लेभलको गायक जसले चाहिँ सङ्गीतलाई बुझेको छ अथवा त्यो अनुशासनलाई फलो गर्छ, त्यस्तो खालको नयाँ पुस्ताको कोही गायक गायिका पाउन सम्भव छ? अहिले देख्नुहुन्छ कोही त्यस्तो?
गायनमा त छन्, भएका छन्, तर अनुशासन तपाईँले जुन भन्नुभयो संस्कार, किनभने बुवाको थ्रु हामीले पायौँ होइन, त्यो चाहिँ आजभोलि राम्रै।
उहुँ, उहुँ, हो।
मैले त्यही भन्न खोज्दै थिएँ, मलाई अहिले ठ्याक्कै आएको, मेरो अलिकति तुकबन्दी मिलाउने बानी छ, थाहा छ प्रमिलालाई।
उम्, उम्। हजुर,
अहिले मेरो ठ्याक्कै इन्स्ट्यान्ट कम्पोज भएको, हिजो एकजना साथीले भन्नुभएको थियो, हाम्रो बस्टनकै साथीले, त्यही शब्दलाई मैले अहिले ठ्याक्कै दिमागमा आयो कि जस्तै हाम्रो सङ्गीत कोखको सङ्गीत हो,
हजुर। उम्,
अरूको सङ्गीत सोखको सङ्गीत हो।
अँ,
कोखमा आएको सङ्गीत र सोखमा आएको सङ्गीत फरक हुन्छ, होइन?
भेरी ट्रु। उहुँ,
हाम्रो जिनमा आयो, मम्मीले हामीलाई गर्भमा लिँदाखेरि नै बुवाको रियाज त्यो हामीले सधैँ सुन्थ्यौँ भित्रै, त्योबाट किनभने बुवाले गरेको रियाज नै अहिले हामीले गाइरहेछौँ।
हो।
हामी त्यस्तो रियाजतमा बस्ने, त्यस्तो एकदमै बुवा जस्तो कठोर साधक त कदापि होइन, 1% पनि होइन।
उहुँ, उहुँ,
तर जुन हाम्रो कोखमा आयो त्यो सङ्गीतले हामीलाई अझै उत्तरदायी बनायो।
हो।
बुवाको कामलाई हामीले चिन्ने मौका पायौँ, होइन?
उहुँ,
बुवाको यस्तो गहिराइ रहेछ भन्ने कुरा बुझ्ने मौका पायौँ।
हो।
तर सोखमा आउने सङ्गीत, होइन, अलिकति बुझ्दै गएपछि अब म पनि गायक बन्छु, मेरो पनि सोख छ, एउटा हबी हो भनेर लाग्नुमा चाहिँ फरक हुन्छ। त्यसले गर्दाखेरि अब भोलि कोही अब जन्मेर एउटा भनौँ न गड गिफ्टेड नै हो यो चिज त, गड गिफ्टेड हुँदाखेरि चाहिँ त्यो कोखमा नआए पनि त्यो सोखमा आएको सङ्गीत पनि कोखकै टाइपले आएर त्यही अनुभूति दिने सङ्गीत आयो भने त उहाँहरूले पनि त अगाडि बढाउनु होला,
उम्, उहुँ, उहुँ, हो।
अनि अधिकांश हामीले मैले फिल गरेको चाहिँ सङ्गीतमा नेपालमा धेरैले सङ्गीत सिकेर आउनु भएको छ, कोही शास्त्रीय सङ्गीत, कोही पाश्चात्य सङ्गीतहरू, तर संस्कार धेरै कमले सिक्नु भएको छ।
उहुँ, हो। उहुँ,
र संस्कार सिक्यो खण्डमा चाहिँ सत्य र मेरो हकमा चाहिँ हामीले अर्को सत्य स्वरूप त्यहाँ देख्छौँ क्या।
उहुँ, हो।
गाउने मात्रै होइन, गाउन त जसले पनि गाउँछ, सबैले गाउला, कसको
उम्, उहुँ। अझै राम्रो पनि गाउन
अझै राम्रो हुनसक्छ।
अझै राम्रो पनि गाउन सक्छ, तर संस्कार अथवा डिसिप्लिन अथवा अनुशासन भनौँ न, ये पर्यायवाची नामहरू हुन्, यो चिजले कुनै पनि कलाकारको लङ टर्मलाई निर्धारण गर्छ।
सक्ला तर उहुँ,
जस्तै हामीसँगै गाउने अथवा हामीभन्दा अलिकति सिनियर, हामीभन्दा अगाडिको पुस्ताको कति सिङ्गरहरूले अहिलेसम्म गाइरहनु भएको छ क्या।
उम्, हो।
त्यो किन भन्दाखेरि त्यो अनुशासनले हो नि त। हामी मात्रै होइन, हामी मात्रै मैले भन्न खोजेको होइन, फिमेल सिङ्गरहरू हुनुहुन्छ, कतिपय हामीभन्दा अगाडिका दाईहरू हुनुहुन्छ होइन, अग्रज सिनियर सिङ्गरहरू पनि हुनुहुन्छ, अहिलेसम्म पनि निरन्तर काम गरिरहनु भएको।
भेरी ट्रु। उहुँ, उम्,
तर अब एकाध गीतहरू हिट भएपछि अथवा एकाध रियालिटी सोमा आफूलाई चिनिसकेपछि त्यो एकदमै एटिट्युड देखाएको पनि हामीले देखेका छौँ।
हो।
अब त्यो चिज चाहिँ कस्तो भने गाउने मान्छे धेरै आउँछन्, तर संस्कार लिएर गाउने मान्छे आइदियो भने चाहिँ अर्को सत्य स्वरूप हुनसक्ला, अर्को नयाँ पुस्ता हुनसक्ला जस्तो
उहुँ, हो।
अनि मलाई के लाग्छ भने संस्कार भनेको चाहिँ झुक्नु,
लाग्छ मलाई।
उहुँ,
आफूभन्दा ठुलोलाई प्रणाम गर्नु, होइन, र आफूभन्दा अनुजलाई आशीर्वाद दिनु या आफ्ना दौतरी मित्रहरूलाई अँगालेर गले मिलाएर हिँड्नु मात्रै संस्कार होइन।
भेरी ट्रु।
त्यो संस्कारभित्र धेरै कुराहरू छ।
हो।
जस्तै फर इक्जाम्पल एउटा सिङ्गर भइसकेपछि मान्छेले के सोच्छ भने गाउनु मात्रै यसको काम हो, धर्म होइन।
उहुँ,
गायकले सङ्गीतको नलेज त हुनै पर्यो, साहित्यको नलेज एकदमै हुनु जरुरी छ, किताब पढ्नुपर्छ, एकदम धेरैभन्दा धेरै किताब पढ्नु पर्यो, धेरैभन्दा धेरै चलचित्र हेर्नु पर्यो, धेरैभन्दा धेरै पेन्टिङहरूको विषयमा उसलाई ज्ञान हुन जरुरी छ।
उहुँ, उहुँ,
यो तिनवटा त मस्ट हो।
उहुँ।
तर मान्छेहरूले कस्तो भने त्यो म अध्ययन गरेको पनि पाउँदिनँ साहित्यको।
यो टिकटकको जमानाको कलाकारहरूलाई किताब पढ्ने फुर्सद त मैले एकदमै कम देखेको छु।
त्यो मैले भने आफूले गीत कि एकदमै एकदम त्यो किताब त अझै झन् खास त अहिले पढ्नु पनि पर्दैन होइन, डिजिटाइज भइसक्यो, सबै आइप्याडमा हुन्छ।
हो। हो। सुन्न पनि सकिन्छ।
अब जस्तै अहिले हामीले अमेरिकामा यात्रा गर्दाखेरि पनि अधिकांश हाम्रो अमेरिकनहरूले चाहिँ सबै आइप्याडमै पढिरहेको पाउँछु क्या, तर कतिले किताब बोकेरै हिँड्नु भएको हुन्छ।
हो। हो।
त्यो एउटा साथीले भन्थ्यो जबसम्म अक्षर छ तबसम्म किताब छ अरे क्या, जबसम्म अक्षर छ नि तबसम्म किताब बनिरहन्छ अरे, क्यासेट जस्तो होइन क्या।
उम्, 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 उम्,
जस्तो हाम्रो पहिला भिनाइल थियो, त्यस्तो लङले थियो होइन, एलपी थियो, त्यस्तोबाट हुँदा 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 हामी अहिले तर किताब चाहिँ बनि नै रहन्छ अरे क्या।
हो। उम्,
त्यसको एउटा अर्कै महत्त्व, किताब पढ्दाखेरिको त्यो जुन एउटा हुन्छ नि, हामीले सुन्छौँ, त्यसलाई पत्रिका पल्टाउँछौँ, कहिलेकाहीँ होइन टालेको बेलामा थुकले उ गर्छौँ, त्यसको त्यो महत्त्व अर्कै छ नि त।
उम्, उहुँ,
जस्तै हलमा गएर फिल्म हेर्नुको महत्त्व, हल बन्द भएको छैन नि त, त्यत्रो नेटफ्लिक्सहरू आयो होइन, हुलु भन्ने छ, अमेजन छ, सबै हल बन्द हुनु, तर हलमा गएर फिल्म हेर्नुको मजै अर्को छ नि त।
हो। उम्, उम्, हो।
त्यो साउन्ड, त्यो चिज होइन, त्यो हरेक चिज पाइन्छ नि भने जस्तै। त्यसले गर्दाखेरि अध्ययनशील अध्ययन गर्नु पऱ्यो, आफूले कस्तो गीत सुन्नु पऱ्यो, कस्तो गीत चलिरहेछ, अहिलेको नयाँ भाइ बहिनीहरूको पनि सुन्नु पऱ्यो, पुरानो गीतहरू पनि सुन्नु पऱ्यो, अदबमा बस्नु पऱ्यो, आहार विहार याद गर्नु पऱ्यो।
उम्, हो।
त्यो सबै संस्कारमा पर्छ।
हो।
सुत्ने, उठ्ने, खाने, पिउने हरेक कुराहरूलाई त्यो संस्कारमा चाहिँ ढोगेर गुरुचरण गुरु त्यो पद्धति, गुरुकुल पद्धति मात्रै पलेटी मारेर तानपुरा लिएर होइन बिहान साल लाउनु मात्रै त्यो संस्कार होइन, फेरि धेरै कुरा छ।
उहुँ, हो, हो, हो।
अनि फेरि कस्तो लाग्छ नि हामी सङ्गीतमा चाहिँ सुर र बेसुर होइन, सुर लागेन भन्छौँ नि।
हो, हो।
गायनमा मैले गाएँ अथवा यहाँ चाहिँ स्वरूप राजको सुर लाग्यो, यसले सुरमा गायो, अथवा यहाँ सुर लागेन भने जस्तै व्यक्तिगत जीवनमा पनि सुर लाग्ने र बेसुरा हुने हुन्छ।
उम्, उम्, नलाग्ने। ट्रु।
जो व्यक्ति आफ्नो लाइफमै सुरिलो छ,
उम्,
पहिला लाइफमा सुरिलो हुनु पऱ्यो नि त, मान्छे सुरिलो होइन, सुरिलो भएपछि उसको हरेक चिजहरू राम्रो लाग्छ।
उम्, भेरी ट्रु।
तर एउटा मान्छे खतरा गाउँछ तर उसको जीवन नै, उसको बोली
जीवनकै सुर लाग्दैन।
हो, हो,
जीवनकै सुर लाग्दैन, उसले बोलेका चिजहरू चाहिँ बेसुरा छन् भनेको उसले क्षुद्र बोल्छ अथवा उसले उसलाई
हो। उहुँ। उसको दैनिक जीवन नै अमानवीय हुन सक्छ।
अमानवीय छ भने त्यो हो संस्कारले यी यावत चिजहरूलाई उ गर्छ नि त।
हुन सक्छ। हो,
एउटा गाउने गायक त म सत्य र म त पछाडि हुँ नि त, पहिला त मानव हौँ होइन, पहिला राम्रो मानव सुरिलो मानव बनेपछि सुरिलो गायक बन्न सक्छ।
हो। उहुँ,
तर एउटा सुरिलो खतरा नै उस्ताद नै भयो भने होइन, त्यो आफ्नो
उहुँ, उहुँ। त्यही मैले ठ्याक्कै त्यही कुरा गर्दै थिएँ। जस्तो तपाईँहरू दुवैजनाको आवाजको त म फ्यान हुँ, मैले धेरै पटक सुनेको छु। के भन्ने अब भाग्यले भनौँ, मैले लाइभ पनि हेर्ने मौका पाएँ हिजो होइन, बस्टनको कन्सर्टमा। त्यो सँगसँगै जस्तो मैले एक दुईचोटि धेरै पटक त मैले हजुरहरूसँग भेटेको छैन, तर जहिलेदेखि भेटेको छु मलाई चाहिँ सबभन्दा चाहिँ के कुराले आकर्षण गर्छ भने तपाईँ जति नै ठुलो मान्छे भए पनि तपाईँ मान्छेमा हुनुपर्ने स्वभाव भएन भने चाहिँ जोसुकै जुन देशको प्राइम मिनिस्टरै आएर उभियो भने पनि त्यो खासै अर्थ राख्दैन कि मेरो लागि। तर तपाईँहरूको व्यक्तित्वबाट तपाईँहरूले मानिसहरूलाई गर्ने व्यवहार त्यो देखेर चाहिँ म चाहिँ तपाईँहरूको व्यक्तित्वबाट पनि प्रभावित भएँ। यो किसिमको डिसिप्लिन हुन्छ नि एकदम कम व्यक्तिहरूमा भेटिन्छ नि, अन्तर्वार्ता लिने क्रममै पनि एकैचोटि भेट्दाखेरि पनि धेरै कुराहरू थाहा हुन्छ। अनि यो किसिमको संस्कार चाहिँ कसरी चाहिँ अरू व्यक्तिहरू कहाँ पुर्याउने होला अथवा नयाँ पुस्ताहरूले कसरी चाहिँ त्यो कुरा बुझ्छन् होला भन्ने चाहिँ मलाई अलिकति त्यो लागेर पनि मलाई ठ्याक्कै यो टपिक पनि उठाउन मन लागेको कि। हजुर।
त्यही भने यो मेन चाहिँ त्यो सबभन्दा ठुलो कुरा चाहिँ पहिला मान्छे बन्नै पर्छ।
हो।
किनभने डक्टरले एउटा हस्पिटलमा बच्चा जन्मेपछि बच्चा जन्म्यो भन्छ, अहिलेलाई अब तपाईँको छोरा जन्म्यो, छोरी जन्म्यो र अर्को जेन्डर पनि आएको छ अहिले, त्यो भन्ला।
हो।
सिङ्गर जन्म्यो भन्दैन, फुटबलर मेसी जन्मेदेखि तपाईँको छोरा जन्म्यो भनेको थियो क्या मेसीको बुवाआमाले, लताजी जन्मेदेखि छोरी जन्म्यो भनेको थियो क्या।
ट्रु. Very true.
अनि त्यो कर्मले त्यो आफ्नो पेसा निर्धारण गर्छ होइन, आफ्नो पेसा। त्यसले गर्दाखेरि पहिला एउटा राम्रो, अघि हामीले पनि कुरा गरेको थियौँ अफेयर, मन मान्छे हुनु पऱ्यो क्या, वन मान्छे भन्दा पनि।
हो। हो। हो।
मनको मान्छे भनेपछि नत्र वनको मान्छे भने मान्छे त मान्छे नै हो, तर त्यो वनको मान्छे भयो क्या, स्याल भने जस्तै।
हो।
कुकुर त कुकुरै हो, स्याल ब्वाँसो भने, तर वनको कुकुर, बँदेल पनि वनको बङ्गुर भने जस्तो।
हो।
त्यो जङ्गलको मान्छे भएर त काम लागेन नि, त्यही रामा पिथेकस मानवको युगतिर जानु पऱ्यो नि त, काँचो मासु खाने, लुगा नलाउने।
हो।
त्यसले गर्दाखेरि त्यो सभ्यता भएको मान्छे सहरमा पसिसकेपछि पकाएको खाने, लुगा लाउने, लाज ढाक्ने त मनको मान्छे हुनु पऱ्यो नि त।
उहुँ,
मान्छे बन्न खोज्नु, मैले जहिले पनि मान्छे बन्न खोजिरहेको एउटा मान्छे भन्छु कि म आफूलाई, मान्छे बन्न खोजिरहेको एउटा मान्छे, तर मान्छे चाहिँ बन्न खोज्दैछु है, मान्छे चाहिँ हो भनिन्छ।
उहुँ, हो, हो, उम्,
त्यसले गर्दाखेरि सुर लाउने, अघि भने संस्कारको कुरा यसले गरेँ नि, सुर भनेको भगवान्।
हो,
मैले अस्ति इन्टरभ्यूमा भनेको थिएँ, स्वरमा अगाडि इस थपेपछि ईश्वर हुन्छ। स्वर भनेकै साङ्गीतिक भाषा सुर, अङ्ग्रेजहरूले नोट भन्छन्।
उहुँ,
अनि त्यो सुर लागे, सुर भनेको सुर लाग्न साथै भगवान् होइन, देव।
उहुँ,
अनि सुरको अगाडि अ थपेपछि असुर हुन्छ। बेसुर भने होइन असुर हो, त्यो राक्षस, दैत्य, दानव।
उहुँ, उम्,
भनेपछि असुर भनेपछि जीवनको सुर नलाग्न साथै त्यो असुर भयो क्या। गलाको सुर लाउँदा मात्रै त्यो असुर होइन, जीवनको सुर लागेन, अघि भने जस्तै अरूलाई उ गर्यो, सबैभन्दा पाप, मारकाट, अरूलाई नराम्रो अपराध, हत्या, हिंसा, नराम्रो सोच छ, अरूलाई मात्रै नेगेटिभिटी मात्रै छ उसमा, भनेपछि त्यो असुर पद्धति भयो नि त।
अँ, उम्, उहुँ, हो, भयो, हो,
मान्छेको शरीर लिएर आए पनि असुर भइरहेछ क्या सोचबाट। राम्रो छ मान्छे, ह्यान्डसम छ, नेपाली रामायण बन्यो भने रामको रोल दिन मिल्ने, महाभारत भने कृष्णजीको रोल दिने अनुहार छ, तर भित्र सबै गन्दगी छ, फोहोर छ।
उम्। छ, हो, हो, Very true.
भनेपछि त्यो असुर भयो नि त भित्र। अनि कोही नराम्रो मान्छे होला रूपमा, तर भित्र त उसँग ईश्वर होला नि त।
उहुँ,
कसलाई मान्ने त हामीले?
उम्,
अघि भनेको कुरा म्युजिकमा पनि यही हो, हेर्दाखेरि यस्तो देखिन्छ, तर हामीले चाहिँ सर्वप्रथम पूजा गर्ने मान्छे नै हो, मानवता नै हो, होइन?
उहुँ, हो। यो मान्छे बन्नको लागि अब हामीमा पनि, म आफैमा पनि धेरै कमजोरीहरू हुन सक्छन्।
होइन, हुनसक्छ न, होइन, छ नै, मसँग छ, स्वरूपमा छ, मैले भने त भगवान्मा छ,
That doesn't छन् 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 स्वाभाविक रूपमा होइन। म चाहिँ हो, हामी भगवान् त होइनौँ नि त, तर पनि हो, हो,
होइन? होइन, भगवान्मा छ। मैले अघि भने त भगवान्मा हामीले हेर्ने हो नि, रामायण महाभारत हेरौँ, वेदका कुराहरू गरौँ, त्यहाँ धेरै नै ऊहरू छन् कि,
हो, हो,
त्यसको अर्कै एउटा हाम्रो बहस हुनसक्छ के।
हो, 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 भेरी ट्रु। तर कोसिस चाहिँ जहिले पनि कोसिस नै नगर्ने गर्यो भने चाहिँ फेरि अन्याय हुने भयो के।
कोसिस एकदम
त्यो अनि अब भनौँ न, जुन संस्कारको कुरामा आएर म त्यसलाई ठ्याक्कै एन्ड गरिदिन्छु।
जस्तो मान्छे अँ, अँ,
जति पढ्दै पढिन्छ होइन, जति अरूको पढ्नु भने पुस्तक मात्रै होइन कि अरूको जीवन पनि पढिन्छ, अनि त्यति नै आफूलाई आफूलाई सत्य र मैले चाहिँ ज्ञान हुँदै गयो क्या।
उम्, उम्, उम्,
हामी ठिकठाक सिङ्गर हौँ।
हजुर,
पहिला गीत हिट हुँदाखेरि ओहो हामी जस्तो खतरा कोही थिएन भन्ने जस्तो पनि एउटा समयमा नआएको होइन, जसलाई पनि आउँछ त्यो।
उहुँ, हो,
दुईजनाले अटोग्राफ लिने बित्तिकै ओहो म जस्तो सेलिब्रिटी कोही पनि भएन भन्ने जस्तो हामीलाई पनि थियो।
उहुँ, हो,
तर पढ्दै गयौँ, सङ्गत गर्दै गयौँ, राम्रा राम्रा खतरा खतरा सिङ्गरहरूलाई सुन्दै गयौँ।
उहुँ,
अनि हामीलाई अहिले लाग्दाखेरि हामी ठिकठाक सिङ्गर हो, ओहो यार क्या गाउनेहरू हुनुहुन्छ, हामी केही पनि होइन।
हो,
हामीले त्यो सङ्गीतलाई बुझ्दै गयौँ। जीवनमा पनि त्यही व्यक्तिहरूसँग, त्यस्तै व्यक्तिहरूसँग उठबस सङ्गत हुँदै गयो होइन। यता गरी ओहो यार जीवन त फराकिलो गरी जिउनुपर्छ होइन, सङ्कुचित भएर होइन
हो, उहुँ,
जिउनुभन्दा पनि भन्ने सिक्दै यो एउटा अनुभवको पनि कुरा हो। र हामी जति पनि नयाँ पुस्ताहरू हाम्रो सत्य र मेरो सङ्गतमा हुनुहुन्छ, हामी सबैलाई यो बाँड्ने प्रयत्न गर्छौँ होइन।
उहुँ, हो, हो,
संस्कार है, जहिले पनि सत्य र मैले भन्ने सङ्गीत भनेको के हो? दीर्घ कटाउनुहोस् सङ्गत।
उहुँ,
सङ्गीतको दीर्घ दीर्घ हटाउने बित्तिकै जे बाँकी रहन्छ त्यो सङ्गीत, सङ्गत।
हो,
सङ्गत भनेको राम्रो मान्छेको सङ्गत होइन, राम्रा पुस्तकको सङ्गत, राम्रो सोसाइटीको सङ्गत, राम्रा सराउन्डिङ्सको सङ्गत होइन, नकारात्मक विचारधारालाई प्रायः आउन नदिने।
उहुँ, भेरी ट्रु।
हाम्रो कतिपय चेला भाइहरू हुनुहुन्छ होइन, हामीसँग आउने, हामीलाई एउटा गुरु रूपमा अगाडि बढाउने। हामी सबलाई सब तिमीहरूले सङ्गीत कति सिक्छौ थाहा छैन, तर तिमीले सिक्नुपर्ने मेन कुरा भनेको चाहिँ एउटा सुरिलो मान्छे बन्नुपर्छ है पहिला, त्यसपछि मात्रै
उम्,
गलाको सुर लाग्छ, जीवनको सुर लगाऊ, गलाको
गलाको सुर लाग्छ।
उम्, आफै लाग्छ, हो।
सुर अटोमेटिकली लाग्छ।
किनभने हामीले पनि त त्यो भोग्दै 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 आयौँ नि। अहिले कसम प्रमिला, सत्य र मलाई हेर्दा हामी ठिकठाक बिलो एभरेज सिङ्गर हौँ क्या, गायकै जस्तो लाग्दैन क्या।
कहिलेकाहीँ त गाएकै जस्तो लाग्दैन होइन, बुवाको जस्तो रेकर्डिङ वान टेक गएको है बुवा, हजार सपना वान टेक यतिसम्म प्रीति गरी, बाफ्रे सजल सजल यो नयन भिखारी होइन, बुवाको त्यो टेकहरू, त्यो के अरे किन फेरि माया सम्झी होइन, तन के अरे अर्को त्यो हाम्रो तनमन वचनले भनौँ, अर्को त्यो के अरे एक दिन मैले प्रभुसँग सोधेहरू, त्यो सुन्दाखेरि त बाफ्रे होइन।
हो, त्यो बेलामा भनौँ न। उम्,
त्यही भएर एउटै सिम्पल एउटा कुरा के छ भने, मैले स्वरूप र मेरो भनाइ, तिमीसँग कार नहोस्, तिमी पैदल हिँड होइन, तिमी पैदल हिँड, कार नहोस् तिमीसँग, तर संस्कार होस्।
अँ, उम्,
कार नभएर केही फरक पर्दैन,
कार किन्ने होडमा हामीले संस्कार
संस्कार नबिर्सौँ।
संस्कार नबिर्सौँ।
बिर्सिन्छौँ होइन। यो एउटा भनौँ न एउटा तुकबन्दी गरेर भने तापनि, हामीले एउटा चाहिँ मेटाफोरको रूपमा भने तापनि सत्यता यही हो नि त।
हो। हो।
हामी अरू अरू चिजको पपुलारिटी, कतिले
त्यसमा अर्कै गहिरो अर्थ छ।
हो।
अटोग्राफ लियो, कतिवटा गीत मैले रेकर्ड गरेँ, कतिवटा देश मैले घुमेँ होइन, कतिवटा कुन ब्रान्डको मैले लुगा लाउँछु, कुन मोटर चढ्छु भन्नेमा म कतिको मान्छे बन्न सकेँ भन्ने चाहिँ बिर्सिरहेको।
त्यही हो, त्यो महँगो कार अब यहाँ भने हरेकले चढिरहेको हुन्छ महँगो कार।
हो। हो।
एउटा मैले कहीँ पढाएको थिएँ अस्ति, कसले भन्नुभएको थियो, यो ठुलै मान्छेले भन्नुभएको, बोइङ चढेको छ, म बिजनेस क्लासमा भन्छ नि, इकोनोमी र बिजनेस हुन्छ, इकोनोमी र बिजनेस क्लासमा म बिजनेस क्लासमा चढिरहेको छु, इकोनोमी के होइन, क्र्यास भयो भने दुइटै जाने हो। इकोनोमीको बिजनेस क्लासको मात्रै ऊ हुँदैन होइन।
बिजनेस क्लासको बाज्ने इकोनोमिक। हो।
अनि के अरे जस्तो महँगो कारमा चढे पनि पुग्ने त्यही हो, महँगो घडी लगाए पनि देखाउने समय त्यही हो, महँगो खाटमा चढे पनि सुत्ने त्यही निन्द्रा हो, ठुलो 84 व्यञ्जन ठुलो होइन सुनको थालमा खाए पनि अगाउने पेट नै हो होइन।
हो।
यो चिज बुझ्नलाई चाहिँ मान्छेलाई समय लाग्छ होइन।
समय लाग्छ।
समय लाग्छ, त्यो चाहिँ समय लाग्छ।
जसले जति सक्दो चाँडो बुझ्यो उसले उसमा अटोमेटिकली त्यो संस्कारका चिजहरू अघि हामीले भन्यौँ नि, कति दौडिने, अरूलाई पछाडि तान्दै उछिन्दै दौडिने हो कि आफ्नो निरन्तर एउटा यात्रा गर्ने हो कि आफ्नो लय भनिन्छ नि। कुनै पनि सिङ्गरलाई हामीले भन्ने चिज, एउटा दाइ नयाँ सिङ्गरको बारेमा केही भनिदिनु न भन्यो भने हाम्रो अनुभवको आधारमा हामी के भन्छौँ भने भाइ गति र मति ठिक ठाउँमा राख्नु है। गति भनेको स्पिड, आज भर्याङ टक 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 उडिरहेको गर्छौँ, 5वटा भर्याङ फड्किन खोज्यो भने त्यहाँ हामी चिप्लेर लड्न सक्ने सम्भावना हुन्छ नि त।
हो। हो।
सिँढी गति र मति, म पहिला के थिएँ, कस्तो, कोसँग कसरी बिहेभ गर्नु पऱ्यो होइन, एउटा सानो बच्चीसँग कसरी बिहेभ गर्ने होइन, एउटा चाहिँ वयस्क बुवा आमा, त्यो प्रकारको सत्यहरू मैले सिक्दै गएँ।
हो। हो।
अहिले हामी एकदमै हामीलाई त्यस्तो खास केही लाग्दैन क्या, हामी जहाँ जान्छौँ मान्छेहरूले हामीलाई मन पराउनुहुन्छ, दुई वचन मिठो बोलिदियो, हम्बल्ली कुरा गरिदियो, अथवा आफूलाई जुन चिजमा चासो छैन बोल्दै नबोलिदियो क्या।
हो। हो। हो।
अनि फेरि त्यो मात्र पनि होइन प्रमिला, मलाई चाहिँ के लाग्छ भने जस्तै मलाई यसले भने जस्तो कहिले अचम्म लाग्छ, हामी यसले भने ठिकठाक एभरेज बिलो सिङ्गर हो, त्यही पनि कस्तो मन पराउनुहुन्छ, कस्तो स्वर मिठो लाग्छ तपाईँहरूको दुईजनाको भन्नुहुन्छ।
हो।
त्यहाँ मलाई के लाग्छ भने संस्कार त छँदैछ, सादगी आवाजमा पहिलो कुरा त हामीले आमा बुवाको ब्लेसिङ्स, भोले बाबाको फर्स्ट, भोले बाबा फर्स्ट, अनि त्यसपछि आमा बाबा, भोले बाबा आमा बाबा, बुवा र मम्मीलाई जुन हामीले एउटा शिरमा लिएर हिँड्यौँ होइन, र आफ्नो आमा बाउलाई चाहिँ सबैले त्यो गर्नुपर्छ। एउटा कलाकार भएपछि झन् आफ्नो व्यस्त सेड्युलहरू हुन्छ, त्योबाट पनि हामीले कहिले पनि आमा बुवालाई उ गरेनौँ। र अर्को भाइचारा, दाजुभाइमा हाम्रो जुन एउटा मित्रता छ, हामीले एउटा एकअर्कालाई होइन सहयात्री 33 वर्ष हुन लाग्यो म्युजिकमा हिँडेको।
हो। हो। यो तपाईँहरू दुईजनाको मित्रताको विषयमा पनि एउटा किताब नै लेख्यो भने पनि हुन्छ होला होइन?
त्यो म एउटा उसमै छु होइन, त्यो लेख्ने उसमै छु म।
हो। जस्तो यति जस्तो मैले आफ्नै कुरा गर्दाखेरि पनि जस्तो मैले मेरो दाजुभाइ अथवा दिदी बहिनीसँग जीवनभर यसरी सहयात्रा गर्न सक्छु कि सक्दिनँ त?
हो, त्यो पनि एउटै पेसामा रहेर
एउटै पेसामा रहेर होइन, मेरा धेरै कुराहरू उनीहरूसँग नमिल्न सक्छन्।
एकदम
अहिले पनि धेरै उनीहरू आफ्नो तरिकाले सोच्छन्, म आफ्नो तरिकाले सोच्छु।
नर्मल्ली जस्तै भनौँ न प्रमिला, एउटा भनौँ न अहिले भनौँ न हाम्रो पार्लरकै कुराहरू भइरहेको हुन्छ यहाँ स्पेसली।
हो। हो।
एउटा दिदीबहिनीले पार्लर खोल्दाखेरि एउटाकोमा बढी ग्राहक आउन साथै अर्कोमा प्रब्लम हुन्छ क्या होइन, प्रब्लम कता कता हुन्छ क्या, जेलस नगर्ला त्यो पनि ममा के कमजोरी भयो, मेरोमा किन आइरहेको छैन भन्ने हुन्छ।
हो। भेरी ट्रु. हो। हो।
तर स्वरूप र मेरोमा कहिले पनि भएन होइन। हामीले उसले स्वरूपले बढी गीत गाएको फर्स्टमा, स्वरूप बरु पहिला चलेको हो होइन, किनभने सिङ्गल आर्टिस्ट त एकचोटि चल्छ नि त, तर दुईजना त एकैचोटि चल्दैन नि त होइन।
हो। हो। हो।
हरेकले एउटा के अरे सेक्रिफाइस गरेको हुन्छ कि एक कदम पछाडि रहेको हुन्छ। पहिला ऊ विदेश गएको होला, एवार्ड उसले बढी पाएको होला हिट, तर पनि सँगै उसले पाउनु मैले पाउनु उसले भनेपछि, किनभने दिन आउँछ क्या, सबैको बिस्तारो दिन आउँछ।
हो। हो।
अनि त्यसमा जुन हामीले एउटा त्याग गरेका छौँ नि, त्यो कुराले पनि हामीलाई सायद मलाई चाहिँ एकदमै लाग्ने चाहिँ हाम्रो गाउने मात्रै होइन, सङ्गीतको संस्कार मात्रै होइन, हाम्रो बुवा आमाको हामीले गरेको बुवा आमाको श्रद्धा।
हो।
अनि एउटा साथीले हिजो भन्नुभएको थियो, म बुवा आमासँग मैले बुवा आमालाई राखेको होइन अरे क्या, म बुवा आमासँग बसिरहेको छु अरे क्या।
हो।
हामीले पनि बुवा आमासँग बस्ने मौका पायौँ, इभन अहिले पनि पाइरहेको छ हाम्रो मम्मीसँग बस्ने मौका। हामीले राखेको होइन मम्मीलाई, अझ मैले मेरो आमालाई राखे भन्छ नि, होइन होइन, हामीले चाहिँ मम्मीसँग बस्ने स्वरूप र मैले सङ्गीत नगरीमा प्रमिला र सुरेश आउनु भएको छ, त्यो सत्य स्वरूपको घर होइन, त्यो भक्तराज आचार्यको घर हो र सुशीला आचार्यको घर हो, दुईजनाको घर हो।
हो। हो। अवसर पाएको।
हामीले भनेपछि त्यो एउटा चिज र अर्को भाइचारा, दाजुभाइमा एकदमै माया मित्रता हुन जरुरी छ। झन् अहिले हाम्रो देशमा होइन, भाइ भाइ फुटे गमार लुटे भइरहेछ कतिपय चिजमा।
हो। उम्,
त्यसले गर्दाखेरि चाहिँ त्यो चिजले पनि हामीलाई चाहिँ म्युजिक चाहिँ हाम्रो थर्डमा गाउन खोज्ने, सुरमा गाउन खोज्ने, तालमा गाउन खोज्ने चाहिँ त्यसपछि आउँछ होला, अलिकति राम्रै साहित्य छानेर गाउन खोज्ने चाहिँ त्यो 4-5 लाइन नम्बरमा आउँछ होला।
उम्, हो।
तर पहिलो कुरा चाहिँ हामीले जुन त्यो एउटा हुन्छ नि आमा बुवालाई, त्यो नै होला।
उहुँ। हो, अब जहिले पनि विचार मिल्छ भन्ने त हुँदैन नि, डेफिनेटली फरक फरक अस्तित्व हो नि त।
हुँदैन
जस्तो मेरै दिदीसँग मेरो धेरै कुराहरू नमिल्न सक्छ, that doesn't mean फेरि म उहाँलाई माया गर्दिनँ भन्ने होइन, माया गर्छु, भेट हुँदा राम्रो हुन्छ, कुरा गर्छौँ होइन, फोनमा कुरा गर्छौँ, तर जीवन सधैँभरि सहयात्रा गर्न सकिन्छ कि सकिँदैन त भन्दा त एउटा प्रश्न त आफैलाई पनि खडा गर्न सकिन्छ नि होइन।
हो।
सो तपाईँहरू बिचमा पनि हुन्छ होला नि कहिलेकाहीँ केही विचारहरू नमिल्दा, त्यो सिचुएसनमा चाहिँ तपाईँहरू कसरी एउटै ठाउँमा आउने प्रयास गर्नुहुन्छ? त्यो केही सेक्रेट ऊ छ?
हुन्छ, किन नहुने, होइन, मानव हौँ होइन, मानव भएपछि विचार नमिल्ने अथवा यो यसले यस्तो नगर्दा भए हुन्थ्यो भन्ने त डेफिनेटली हुन्छ।
हो। उहुँ।
किनभने तर अघि सत्यले भन्यो त्याग, सत्यले गरेको चिज राइट छ भने त्यो राइटलाई यो राइट हो भनेर पहिला त कन्भिन्स गराउन खोज्छौँ हामी।
उम्। उहुँ।
राइट र रङको दुई दुई आर्गुमेन्ट हुन्छ अनि हामीलाई रियलाइजेसन हुन्छ क्या। सबभन्दा चाँडो कुरा चाहिँ एक दिन लाग्ला, ओभरनाइट होला, ल यो कुरा कुनै एउटा बिन्दुमा हाम्रो डिस्कस पऱ्यो, रियलाइज भएन भने ए यसले भनेको कुरा यो हामी अन्तर मनमा पनि हामी त्यो आफूले आफूलाई प्रश्न गर्छौँ, यसले भने राइट हो।
उहुँ। अँ।
र अहिलेसम्म भगवान्को कृपाले, आमा बुवाको आशीर्वादले त्यो रियलाइजेसन हुँदाखेरि चाहिँ राइट चिजलाई हामीले दुईजनाले नै अन्ततोगत्वा राइट नै भनेका छौँ, ए तैँले रङ गरेको छस् भने रङ गरेका छौँ भनेर हामी एउटामा आउँछौँ।
उहुँ।
यो चाहिँ एउटा ठुलो कुनै यसको सूत्र छैन, यो गऱ्यो भने अथवा क्याप्सुल खाएर चाहिँ त्यो सूत्र छैन, त्यो चाहिँ आशीर्वाद नै हो।
उम्। त्यसले काम गर्दैन। कहिलेकाहीँ हो, जस्तो कुरा नमिलेर अब झगडै पनि हुनसक्छ नि, हामी त मान्छे हो नि त होइन, भएर त्यस्तो तपाईँहरू 1-2 दिन नबोल्नु भएको त्यस्तो कुनै क्षणहरू छ?
त्यस्तो त छैन, म्युजिकल्ली चाहिँ छ, म्युजिकल्ली त भइहाल्छ नि, म्युजिकली त डिस्कस पर्छ होइन, यताउता पर्छ, यसले भने सही कि उसले भने सही भन्ने हुन्छ, नहुने होइन, त्यस्तो हुन्छ।
अँ। विचार हो।
तर मैले भने नि अब अलिकति छुट्ने बित्तिकै रियलाइज गर्छौँ हामीले, ए मैले यो त्यसमा वर्कआउट गर्छौँ कि ए यस्तो भन्यो, यसले यस्तो भन्यो, मैले त्यहाँ यो भनेँ, आइदर मैले रङ भनेँ कि अथवा त्यसले राइट भन्यो कि भनेर म भने त्यो मतलब रिलेसनसिपमा त्याग जहाँ सेक्रिफाइस हुन्छ अथवा दुई स्टेप आफू पछाडि
ए। उम्। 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 कम्प्रोमाइज।
कम्प्रोमाइज पनि गर्नुपर्छ कतिपय रिलेसनमा, किनभने मेरै गरेको 12 टक्का त हुँदैन नि।
हो। उहुँ। हो।
एउटा कुनै दुई व्यक्तिहरू चाहिँ अगाडि बढ्दाखेरि त्यहाँ चाहिँ मैले भनेकै हुनुपर्छ, मैले गरेकै हुनुपर्छ अथवा मैले भनेकै ठिक भन्ने भयो भने त हुँदैन, अगाडि
उहुँ। हो।
फेरि हामी एकदम मुडी पेसामा छौँ होइन,
कहिले पनि बढ्दैन।
हो।
मेरो कुन मुड भइरहेको हुन्छ, मैले के सोचिरहेको हुन्छु, अब यसले कुन सोचिरहेको हुन्छ, के हुन्छ होइन, हाम्रो ट्युनिङहरू, लिरिक्सहरू, कुनै कविताहरू सोचिरहेको हुनसक्छ।
उहुँ।
अनि एउटा मलाई चाहिँ के लाग्छ भने जब दुःखमा चाहिँ सबभन्दा बढी एउटा मान्छेलाई दुःख पर्दाखेरि चाहिँ साथ दिने चाहिँ श्रीमती हुन्छ अरे कि सबभन्दा।
हो।
अनि त्यसपछि युद्ध भयो भने चाहिँ भाइ हुन्छ अरे क्या, या दाइ।
उम्।
युद्ध पऱ्यो कसैसँग ठुलै अब भयो भने चाहिँ भाइ त मेरो पक्षमा छ, अरू नभए पनि दाइ त भन्ने हो।
हो।
अनि जुन चिजमा पनि हरदम साथ दिने चाहिँ आमा बाउ हुन्छन्। त्यहाँ उसले दुःख पनि हेर्दैन, युद्ध पनि हेर्दैन, सुख पनि हेर्दैन होइन, पानी झरी पनि हेर्दैन, त्यो आमा बाउ हो।
उम्। हो।
त्यसले गर्दा दाजुभाइमा चाहिँ स्वरूप र मेरो चाहिँ त्यही हो। उसले गरेको कतिपय कुरा कहिलेकाहीँ गलत निर्णयहरू पनि म साथ दिन्छु, मेरो भाइले गर्यो नि त ल म छु, मै जेल जाउँला भन्ने हुन्छ।
उम्। उहुँ।
मैले गरेका गलत निर्णयहरू, मैले गरेको जिन्दगीका सबै सही निर्णय मात्रै गर्दैन नि त, अघि हामीले कुरा गरिसक्यौँ। त्यसमा पनि स्वरूपले अगाडि उभिदिन्छ र मेरो दाइले गर्यो, मैले गरेँ ल भन्नु नै त्यो पनि त हो नि दाजुभाइको सबभन्दा ठुलो कुरा चाहिँ।
उहुँ, उहुँ। उहुँ। हो।
त्यसमा एउटा गरिसकेपछि चाहिँ साथ दिइसकेपछि अनि यो जिना मसिना अहिलेको कुराहरू चित्त दुखाइ फिलिङ्सको, अनि हामीले एउटा नियम चाहिँ के बनाएको छौँ भने जस्तै कहिलेकाहीँ अहिले मैले भनेँ नि यो स्वरूप र मेरो शत्रु मित्र त सबैको हुन्छ नि त, कसैले कुरा गर्यो अरे त्यहाँ स्टुडियोमा यस्तो भयो अरे सुनाउन आउँछ नि त कसैले, अब होइन गौतम बुद्धका त कुरा काट्छन् मान्छेले होइन, ओशोका काट्छन्, रामका काट्छन्, कृष्णका काट्छन्, अनि त्यो तिमीहरूको त नेगेटिभ कुरा गरिरहेको थियो यार त्यहाँ एउटा जमातले भनेपछि अब मैले के भन्छु तैँले र मैले एकअर्कालाई एकदम माया गर्नुपर्छ है, अब बन्डिङ म भाइलाई माया गर्नु सुरु गर्छु दाइलाई है, किनभने हाम्रो त्यहाँ बढेछ, मित्रु मात्र होइन शत्रु बढेछ, शत्रु अब एकदम बन्डिङ गर्नुपर्छ।
हो। हो। ए। अँ।
त्यो एउटा एकदम दुईवटा गुरु मन्त्र छ अघि मैले भनेको नि।
हो। उम्।
अर्को चाहिँ कहिलेकाहीँ घरमा असहमतिहरू हुन्छन् होइन, चारजना भाँडा त बज्छ होइन, अब दाजुभाइ बुहारी होइन, एउटा देउरानी जेठानी, उसो हरेक कुरामा कहिलेकाहीँ केही कुराहरू पारिवारिक त हो नि, एउटा मान्छे प्लास्टिक होइन, फलाम होइन, ढुङ्गा होइन, एउटा एउटा हड्डी मासुको शरीर हो।
हो। उम्।
यसले मैले के घरमा चुप लाएर बस्ने, दुईवटा कानको सदुपयोग गर्ने, दुईवटा कानको सदुपयोग भने बुझ्यायो नि, एउटाले सुन्ने अर्कोले उडाउने।
उहुँ, उहुँ।
अनि त्यसपछि जब गेटबाट बाहिर निक्लिन्छौँ अनि दाजुभाइ त एउटै गाडीमा हो अथवा एउटै बाइकमा हो, अनि सक्यो, त्यो केही पनि छैन।
हो। ए।
त्यो त्यसपछि त्यो हाम्रो कुरै त्यो घरभित्रको कुरा हुन्छ नि, व्यवहारिक कुराहरू, त्यो हामी बाहिर गर्दै गर्दैनौँ।
उहुँ। ए।
गरिसकेपछि अब कहाँ जाने, रेकर्डिङ कसरी गर्ने, के थियो कसो छ हाम्रो, कहाँ चाहिँ मिटिङ थियो, कहाँ जानु छ होइन, त्यो कामहरू हुन्छ, त्यो हाम्रो सक्यो।
उहुँ। जस्तो इन्कमकै कुरा गर्दा पनि प्राय तपाईँहरूको त जस्तो एकैचोटि आउने खालको हुन्छ नि, पर्फर्म पनि तपाईँहरू अब देश विदेश घुम्दाखेरि पनि एउटै प्रोग्राममा दुईजनाले सँगै पर्फर्म गर्ने भए भएर त्यो आर्थिक जहाँबाट आउँछ त्यो पनि एकदमै क्लियर हुनुपर्छ भन्ने त्यो कारणले पनि कति ठुल्ठुला कुरा घटनाहरू घटेको पनि हामीले देखिन्छ आफ्नै बाउ छोरामा पनि हो।
एकदम एकदम। होइन, सत्य र मेरो आर्थिकमा एकदमै हामी स्पष्ट छौँ होइन।
अँ।
10 रुपियाँ भयो भने 5-5 रुपियाँ बाँड्ने हो, अथवा तिर्नुपर्छ भने मैले सत्यलाई 5 रुपियाँ दिनुपर्छ भने त्यो लेखिरहेको हुन्छौँ, मैले दिनु पनि लेखिरहेको हुन्छु, त्यो पनि एकदम स्पष्ट क्लियर छ।
वाउ! तिर्नुहुन्छ। ओ। ए।
त्यसमा हाम्रो आर्थिक रूपमा यो गर्ने ऊ गर्ने भन्ने कुरा केही पनि छैन। र अब अर्को कुरा चाहिँ नि जुन अब धेरै सम्पत्तिहरू भएका दाजुभाइहरू जसको अंशभन्डा गर्दाखेरि कसैकोमा एक रोपनी जग्गा पऱ्यो, कसैले एक आना परेन, एक हात परेन भनेर काटाकाट हुने।
हजुर।
अब हाम्रो त्यस्तो खास हामी त्यो सम्पत्तिवाल मान्छे पनि होइन होइन। र त्यो त्यो हुँदैन,
होइन, भएको भए पनि हाम्रो त्यो बराबरै हुन्थ्यो,
अँ।
त्यो पनि होइन, त्यो पनि छैन।
त्यसमा त्यस्तो चाहिँ
जस्तो बुवाको घर छ, त्यो बाँडफाँड भन्नेतिर हामी कहिले पनि गएनौँ क्या।
उहुँ।
मतलब त्यो पुर्ख्यौली चिजहरू चाहिँ होइन, त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा अहिले जे हुन्छ, जस्तै सत्यले इन्डिभिजुअल रेकर्डिङ गर्यो, सत्यको आफ्नो भयो, मैले इन्डिभिजुअल रेकर्डिङ गर्छु, त्यो मेरो आफ्नो भयो।
उहुँ।
तर जुन संयुक्त रूपमा हाम्रो आर्थिक हामी जुन आउँछ त्यसमा हरेक चिज आय पनि हाम्रो स्पष्ट रूपमा बाँडिएको छ, व्यय पनि।
उहुँ। उहुँ।
गाडीको तेल हाल्यो भने नि 10,000को तेल हाल्यो भने सत्यले 5,000 मैले 5,000 हो होइन।
ए।
सर्भिसिङ गर्नलाई 15,000 लाग्यो भने 7,500 7,500 7,000 हो। इभन मैले भने नि 5 रुपियाँको शुद्ध हिसाब हुन्छ हाम्रो क्या, त्यो हिसाबमा स्पष्ट क्लियर छौँ हामी होइन।
ए, गजब, गजब। हो, हो।
अब त्यसमा बरु अब कहिले रेस्टुरेन्ट गएर सत्यले पैसा तिर्यो, मैले गएर मैले पैसा तिरेँ भने त्यो फेरि यसमा इन्क्लुड हुँदैन, त्यसमा त्यो इन्क्लुड हुँदैन त्यो।
उहुँ।
तर जुन इन्कम भएको चिजमा बाँडफाँड गरिसकेपछि कसले कति खर्च गर्छ त्यो मतलब भएन।
उहुँ।
तर बाँडफाँड गर्दा चाहिँ ठ्याक्क साइन्टिफिक रूपमा के पनि त्यो उनै त्यो हाम्रो त्यो पहिलादेखि नै त्यस्तै छ क्या।
तपाईँहरू दुईजनामा गीत चाहिँ कसले राम्रो गाउने भन्ने कुरामा क्लियर छ?
छैन। दुईवटा आँखामा कुन राम्रो भन्ने कसरी भन्ने
अँ।
हामी दुईजनै सङ्गीतको विद्यार्थी हौँ, हामी दुईजनै कहिले पनि सोच
हो। तैपनि हुन्छ नि, म भन्दा चाहिँ जस्तो सत्य दाइलाई लाग्न सक्छ।
होइन। मलाई स्वरूप नै मनपर्छ, स्वरूपलाई म नै मनपर्छ, त्यो छ, त्यो दुईजनाको त्यो छ होइन।
ओ। ओ। ए।
होइन, एकले अर्काको प्लस पोइन्ट अथवा सकारात्मक पक्षको साथसाथै नकारात्मक पक्ष अवगुण त हुन्छ नै मान्छेमा, अघि पनि धेरै कुरा गर्नु, त्यो दुइटालाई अँगालेर हिँडेपछि सक्यो क्या, विरोधाभास नै हुँदैन क्या।
अँ। उम्।
अनि म चाहिँ एउटा स्वरूप र मेरो चाहिँ सम्बन्धलाई चाहिँ म एउटा सानो एउटा नीति कथाबाट म एउटा प्रश्न पार्न चाहन्छु।
उम्, उम्। उम्।
दुईवटा दाजुभाइ रहेछ, अनि जेठो दाईको बिहा भयो, छोरा पनि छ, कान्छो चाहिँ छैन, अविवाहित छ।
उहुँ।
अनि उनीहरूको एउटा खेत रहेछ, त्यो खेतबाट चाहिँ जम्मा 100 मुरी धान आउँदो रहेछ। अनि दुईजनालाई त बराबर हुने भयो नि त, 50-50 मुरी।
हो, हो।
अनि 50-50 मुरी राखेपछि अनि राति ठुलो पानी परेछ, पानी परेर के के बगाउने भएपछि अब बगायो खेत के के भयो होला, दाइलाई के भयो होला भनेर भाइले सोचेछ। दाइको त बगायो कि होइन, श्रीमती पनि छन्, भाउजू पनि छन्, बच्चा पनि छ, दाइको छोरा भतिज पनि छ, म त एक्लो त हो भनेर राति गएर उसले अन्धकारमा गएर 10 मुरी धान थप्दैछ, 60 मुरी भयो दाइको।
उहुँ। उम्।
अनि त्यो 12 बजीतिर गएर थप्दैछ। अनि फेरि झन् ठुलो पानी परेछ 2 बजीतिर।
उहुँ।
अनि दाइको निन्द्रा गएछ, ओहो त्यो त्यसको बगायो कि, त्यसको त्यो धान मुरी बगायो कि, मैले त त्यसलाई लगेर अलिकति दिनु, त्यो फेरि एक्लो छ, उ गर्न सक्दैन, धानहरू उ गर्न सक्दैन, मेरो त श्रीमतीले गर्छौँ, बच्चा त भइ नै हाल्यो, त्यसलाई त मैले के गर्नुपर्छ भनेर फेरि मेरोबाट 10 मुरी हालिदिन्छु भनेर 10 मुरी गरेर हालिदियो अरे क्या।
अँ। अँ, बराबरै भयो।
लास्टमा बराबरै भयो नि त। त्यो माया त्यो विश्वास हो क्या हाम्रो।
हो।
जहिले पनि मैले स्वरूपलाई दिनै खोज्छु, उसले पनि मलाई दिनै खोज्छ, दुईजनाले दिँदैखेरि हाम्रो बराबरै हुन्छ, हामी कहिले पनि रितिँदैनौँ क्या।
अँ, हो, हो। वाओ! यो किसिमको तपाईँहरूको जस्तो दाजुभाइ भए पनि त्यो एक किसिमको मित्रता देखेर चाहिँ, किनभने एकदमै अहिले वर्ल्डमा एउटा त्यो ल्याक भइराखेको, कहीँनिर त्यो कनेक्सन नजुर्दैन नि मान्छेहरूको।
त्यो त एकदमै आफ्नै आफू आफैसित हराइरहेको बेलामा यो किसिमको मित्रताले त I think धेरैजनाले चाहिँ इन्सपायर पनि हुन्छ होला यो कुराले। त्यो भएर पनि मलाई चाहिँ अझै नजिकबाट तपाईँहरू दुईजनाको यो हुन्छ नि, हामी त हरेक व्यक्ति फरक फरक हौँ नि, हजारौँ कुराहरू नमिल्न सक्छन् होइन, त्योभन्दा लाखौँ कुराहरू मिल्न पनि सक्छन्, तर नमिल्ने कुराहरूले चाहिँ लाखौँ कुराहरू मिल्ने कुराहरूलाई बिर्साइदिन्छ कहिलेकाहीँ होइन। अनि त्यो भएपछि चाहिँ त्यो झगडा हुने, विचार नमिल्ने, छुट्टिने, आफ्नो आफ्नो बाटो गर्ने, अलग गर्ने भन्ने बाहिरको मान्छेले कहिलेकाहीँ कोसिस गर्यो तपाईँहरू बिचमा आएर अलिकति जस्तो दुईजनाको मित्रतामा चाहिँ दरार ल्याउने खालको है?
गरिहाल्छन् नि, किन नगर्नु? किनभने असल मान्छेका मित्र धेरै, सफल मान्छेका शत्रु धेरै। सत्यस्वरूप भन्ने हिजो भक्तराज आचार्य एकजना हुनुहुन्थ्यो होइन, उहाँलाई गाउन नदिनको लागि बौद्धको दुर्घटनादेखि लिएर विभिन्न चिज यसरी कसरी सकाइदिउँ होइन, बुवालाई विभिन्न।
हो हो, त्यत्रो घटनाहरू धेरै घट्यो।
अब यसमा अब यिनीहरूको छोराहरू आए, दुईजनाले गरिरहेछन्, यिनीहरूलाई टुक्राउन पाए, यिनीहरूलाई पनि नगाइदिनु पाए। त्यत्तिकै सत्य र मसँग चाहिँ नि भनौँ न भौतिक रूपमै हामीलाई क्षति पुर्याउनु पर्दैन। अब हामीलाई कहिले नचिनेको मान्छे, कोही हामीसँग एक वचन नबोलेको मान्छेले शुद्ध सत्यस्वरूप महँगो छन्, घमण्डी छन्, कसैलाई गन्दैनन् भनेर त्यो एक प्रकारको एउटा फैलाइदिएर पनि त्यो एउटा तपाईँको त्यो हुन्छ नि, यिनीहरूलाई चाहिँ निस्तेज पारौँ भन्ने हुन्छ, त्यो डेफिनेटली हुन्छ।
ए
तर त्यो हामीले विभिन्न अन्तर्वार्ताहरूमा भनिरहेको त्यो नभएका होइन, सत्य र मलाई धेरै हुन्छ नि। तर सत्य र म 1 र 1 2 होइनौँ, हामी 1 र 1 11 हौँ नि त होइन।
हो,
त्यो हिसाबमा हामी त्यस्तो चिज कमजोर छैनौँ र धेरै कोसिस भएको छन्, हुन्छन्, पल पल भइरहेछ नि है।
कमजोर हो।
कहिले सत्य यस्तो छ भन्ने, अब भनौँ न अलिकति इगोको वातावरण क्रिएट होस् यिनीहरूकोमा होइन, अथवा विभिन्न आर्थिकमा होस् अथवा साङ्गीतिक, विशेष त साङ्गीतिक रूपमा होस् भन्ने त मान्छेको चाहना हुन्छ। किनभने यिनीहरूले राम्रो गरेको आशीर्वाद दिने पनि मान्छे हुनुहुन्छ, देखि नसक्ने पनि मान्छे, त्यो त मान्छेको स्वभाव हो।
हो। फेरि अर्को कुरा, तपाईँहरू दुवैजना विवाहित पनि हुनुहुन्छ होइन, तपाईँहरूले आफ्नो आफ्नो जीवन सङ्गिनीसँग भन्दा धेरै समय एकअर्कासँग बिताउनु भयो होला होइन, विदेशमा जाँदा अथवा साङ्गीतिक यात्रामा कतै जाँदाखेरि कहिलेकाहीँ चाहिँ जस्तो उहाँहरूको गुनासो हुन्छ कति दाजुभाइ मात्रै भनेको हामीलाई पनि त्यो एउटा किसिमको टाइम दिनु भन्ने खालको हुँदैन है?
तर हामी हुँदैन, त्यस्तो हुँदैन। किनभने अब हाम्रो त्यो कर्म हो होइन।
हो,
र अघि भने आमाको नाम हामीले लियौँ, हाम्रो घरमा दुईजना अर्को फिमेल भाउजू र मेरो श्रीमती होइन, उहाँहरूको ठुलो योगदान छ क्या।
हजुर।
एउटा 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 महिला, एउटा भनौँ न एउटा स्त्री, चाहे आमा, दिदी, बहिनी, माइजू, काकी, भान्जी होइन, भतिजी जो हुन्छ, त्यो एउटा घरमा लक्षण ल्याउनको लागि एउटा चाहिँ त्यो घरलाई चाहिँ एउटा घर बनाउनको लागि ठुलो हात हुन्छ कि हामी अहिले फ्रिली उसमा हिँडिरहेछौँ नि, के अरे चाडपर्वमा बाहिर हिँडिरहेछौँ, घुमिरहेछौँ, कहिले भर्जिनिया साथीहरूसँग पुगेको छ, कहिले मोन्टाना साथी कहाँ पुगेको छ, कहिले चाहिँ नि क्यालिफोर्निया पुगेको छ।
घर बनाउनको लागि। हो।
तर घरमा त अहिले उनीहरूले केयर नगर्दा भए बुढी आमा होइसिन्छ अथवा चाहिँ हामीलाई जाने वातावरण बनाइदिने क्या।
हो,
त्यो भएको कारणले गर्दाखेरि हाम्रोमा त्यस्तो भयो। उहाँहरूले पनि एकदम त्यो म उहाँहरूलाई ससम्मान व्यक्त गर्नुपर्छ।
ढुक्क जस्तो भयो।
र कुनै पनि घरको सह भन्छ नि, कुनै पनि घरको लक्षण भनेको त्यो घरको फिमेल हो।
टेबल टक गर्नुहुन्छ सबैजना एकै ठाउँ बसेर यसरी घरलाई घर बनाउने भनेर?
गर्छौँ गर्छौँ, घर बनाउँछु भने
किनभने कहिलेकाहीँ मनमा चाहिँ कति कुराहरू राखेर भित्रभित्र द्वन्द्व हुने अनि नभन्ने कारणले पनि घर घर जस्तो हुँदैन नि होइन।
होइन, हाम्रो त एकदम फ्यामिली हुन्छ।
आम मान्छेको समस्या हो यो, एकदम धेरै छ नि। तपाईँहरू चाहिँ बसेर ल यो हो है कुरा भनेर टेबल टक गर्नुहुन्छ?
एकदम गर्छौँ हामी घरको घराइसी कुराहरू मस्काइहाल्छौँ अनि भइहाल्छ।
भाँडा अलिअलि कालो हुने बित्तिकै हामी मस्काइहाल्छौँ, मस्काइहाल्नुपर्छ।
अनि हाम्रो एउटा अघि पनि भने भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान छ हाम्रो होइन, बुवाको फाउन्डेसन।
हो।
अनि त्यसबाट हामीले वार्षिक रूपमा पुरस्कार दिन्छौँ, ठुलो एउटा कार्यक्रम गर्छौँ। त्यसमा त अब त्यो एकजनाले मात्रै सक्ने सम्भावनै हुँदैन, अनि हामी चारैजना सबै बस्छौँ होइन, कुरा गर्छौँ।
हो,
इभन मम्मी पनि, मम्मीले साइन गर्नु, मम्मीले त साइन गर्नुपर्ने हुन्छ कति कुराहरू।
पाँचैजना।
हाम्रो त वार्षिक रूपमा दुईवटा संस्था छ, एउटा भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान, एउटा सत्यस्वरूप इन्टरटेनमेन्ट छ। हाम्रो त वार्षिक रूपमा त्यो अडिट गर्नुपर्ने संस्था हो। मम्मी अध्यक्ष हुनुहुन्छ यताको होइन प्रतिष्ठानको, अनि सत्यस्वरूप इन्टरटेनमेन्टको अध्यक्ष म छु। अनि त्यो सबै मम्मीले गर्नुपर्ने हुन्छ। अडिटर घरमै आउँछ, सबै साइन गर्नुहुन्छ, के भइरहेछ भनेर सोध्नुहुन्छ। घरमै अफिस छ, माथि अफिस छ, स्वरूपको घरमा राखेका छौँ। अनि त्यसपछि यो जाउँ यो वर्षमा अब पहिला त बुवाले गर्सिन्थ्यो निर्धारण होइन, 2 वर्षमा। अब बल्ल एक वर्ष त हामीले शोकै मनायौँ। अस्तिको वर्ष हामीले मम्मीले भनिसकेपछि हामीले सल्लाह गरेरै चन्द्रकला शाह आन्टी र शिलाबहादुर अङ्कललाई दिएका हौँ पुरस्कार होइन, 1-1 लाख राशिको।
अनि हाम्रो त्यही हुन्छ सरसल्लाह राम्रो कुरामा पनि, अनि अलिकति उ भयो भने पनि यो कसरी जाने, के गर्ने, कसो गर्ने,
प्राय हुन्छ भने हाम्रो
है?
प्राय नै हुन्छ हाम्रो।
खानासाना खाने बेलामा यताउता गर्ने बेला जस्तै कुनै अब जीवनका कुराहरू त छँदैछ, कसैले के फलानुले केही बिगाऱ्यो अरे, ए यसले त यस्तो बिगारेछ भन्यो भने त्यो टेबलमै कुरा हुने हो कि हाम्रो।
इभन फ्यामिलीको म्याटर हुन्छ नि, हामी बाहेक अब मम्मीको मामा, मम्मीको 3 जना भाइ, एकजना दिदी होइन, बुवाको त कोही पनि फ्यामिली हुनुहुन्न यहाँ, त्यो पनि बुवाको बाहिर यता सिलगढीबाट पनि दिदी भिनाजुले गर्नुहुन्छ, अनि उहाँहरूको प्रब्लमहरू केही भयो भने हामीलाई सेयर गर्नुहुन्छ, अनि हामीले पनि कसरी गर्ने के गर्ने।
हो। हो।
फेरि स्वरूप र मेरो बानी एउटा के छ भने हामी साथीमा सानैदेखि त्यस्तो थियो। यहाँ चाहिँ म प्रायः के देख्छु भने एउटै ग्रुप भयो, दुईजना साथी बोलेन भने मतलब गर्दैन क्या।
हो। हो।
यसले र मैले चाहिँ कसरी हुन्छ त्यो दुईजनालाई बोलाउनेतिर लाग्थ्यौँ क्या सानोदेखि नै, त्यो हाम्रो एकदमै नेचर थियो, अहिले पनि छ।
ए अँ।
हाम्रोमा कोही समय समस्या भयो, इभन साथी हस्बेन्ड र वाइफ हाम्रो साथीहरू छुट्टिन लाग्छन् भने पनि हामी गएर जाउँ न एकचोटि बोलाउँ न, केही भनौँ न, त भाउजूलाई भन्, हामी साथीलाई भनौँ, प्याचअप हुन्छ कि। त्यो चाहिँ एउटा उत्तरदायित्व भले मान्नु, तर हामीले धेरैको सम्बन्ध चाहिँ सुधार दिएको छौँ।
वाउ!
त्यो चाहिँ हामी चाहिँ एउटा नबोली बस्नै सक्दैनौँ कि, किन साथी चाहिँ रमाइलोमा मात्रै साथी होइन, खाना मात्रै साथी होइन, उनीहरू छुटिरहेछ, उनीहरूको सम्बन्ध चिसो छ भने त्यहाँ हाम्रो एउटा राम्रो साथीले आफ्नो भूमिका निर्वाह गर्नु पऱ्यो नि त।
अमेजिङ। हो। हो, भेरी ट्रु।
त्यही हो।
यस्तो मजा लागिरहेछ कुरा सुन्न है। मलाई त एक आज आफू बोल्न भन्दा पनि बढी सुन्न मन थियो र मैले त्यही नै गरेँ जस्तो लाग्छ होइन। एकदमै धेरै यहाँहरू दुवैजनालाई सुने। कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। मलाई खासै हुन्छ नि एउटा गायकलाई, एउटा स्रष्टालाई कार्यक्रममा लिएर जहाँ भेट्यो त्यहाँनिर ठ्याक्क गीत गाइदिइहाल्नुहोस् न भन्न खासै त मन पर्दैन। सकेसम्म एकदम कम कोसिस पनि गर्छु, किनभने हरेक व्यक्तिको आफ्नो एउटा ठाउँ हुन्छ, त्यहाँनिर चाहिँ उसले आफ्नो काम गर्ने हो भन्ने लाग्छ। तैपनि अब यस्तो मिठो गाउने दुईजना लोकप्रिय गायकहरू यहाँ बसिसके पछाडि चाहिँ काहीँ कतै त्यो लोभ चाहिँ जागिराखेको छ है, मिल्छ भने र तपाईँहरू कम्फोर्टेबल फिल गर्नु, otherwise I'm okay, I don't want to force you होइन। सुन्न मिल्छ कुनै एउटा गीत?
मिलिहाल्छ नि, किन नमिल्ने, डेफिनेटली मिल्छ नि।
मिलिहाल्छ
Thank you so much, thank you.
अहिले त अब त्यो हाम्रो यो गजल अमृत खतिवडा भान्जा भाइले लेख्नुभएको, हामीले लेखेको र सङ्गीत गरेको मैसाब भन्ने गजल नै सुनाउन चाहन्छौँ।
हो, असाध्यै मिठो छ, असाध्यै मिठो छ।
मै सबले घाइते दिलमा आरा चलाइसु,
मैसाबले घाइते दिलमा आरा चलाइस्यो,
लौ न निके अचम्मको पारा चलाइसु,
लौ न निकै अचम्मको पारा चलाइस्यो,
मै सबले
मैसाबले घाइते दिलमा आरा चलाइस्यो, मैसाबले घाइते दिलमा आरा चलाइस्यो।
घाइते दिलमा आरा चलाइसु, मै सबले घाइते दिलमा आरा चलाइसु।
Wow,
Thank you.
Thank you.
beautiful, beautiful, thank you so much है। असाध्यै मिठो लाग्यो। पछिल्लो समयमा चाहिँ जस्तो स्वरूप दाईले चाहिँ अलिकति तपाईँले जस्तो खालको गीतहरू गाइराख्नु भएको थियो त्योभन्दा अलिक फरक खालको जस्तो लोकगीत पनि तपाईँले ट्राई गर्नुभयो र केही लोकगीतहरू त यति मन पराइयो कि ओहो स्वरूप राज आचार्यले यस्तो मिठो लोकगीत पनि गाउनु हुँदो रहेछ भनेर होइन। कस्तो लाग्यो तपाईँलाई यो चाहिँ फरक टेस्टको लागि गाउनुभएको थियो, के थियो खासमा?
हो, हाम्रो प्रयत्न नै फरक केही सदैव एउटै बाटो मात्रै हिँडिरहनु हुँदैन भन्ने थियो। अब पहिला हामीले आधुनिक गायौँ, त्यसपछि पहिला इनफ्याक्ट पपबाट स्टार्ट गऱ्यौँ, त्यसपछि आधुनिक गायौँ, त्यसपछि गजलमा हाम्रो पदार्पण भयो, भजन गाएछौँ, राष्ट्रिय गीत गाएछौँ, पप शैलीको चाहिँ नि फेरि तिम्रो नसालु आँखाले मलाई मार्यो टाइपको आयो।
हो।
त्यसपछि अलिकति फिल्ममा पनि क्लिन एरेन्जमेन्ट टाइपको, सायद मायामा फसेकी टाइपको गीतहरू, भन तिम्रो मनमा के छ कुन्नी भन्ने टाइपका गीतहरू, मेरो देश डुब्न लाग्यो राष्ट्रिय गीतमा आफ्नो छ है, त्यो प्रकारको गर्दै गर्दै जाँदा एउटै सङ्गीतको वृक्षमा एउटै हाँगामा किन बसिरहने, कहिले त्यो हाँगा जाउँ भनेर त्यसमध्ये एउटा लोक विशुद्ध लोकसँग टच भएको गीतहरू त हामीले हाम्रो सोल्टिनी सोल्टिनी विभिन्न गीतहरू त हामीले गाएको हो।
हो। हो।
तर पनि लोकदोहोरी नै, जुन लोकदोहोरीमा नेपाली माटोको सुगन्ध हुन्छ, त्यो गीतहरू किन नगाउने, सिकेर भए नि गाउँ भन्ने एउटा दिमागमा त थियो। तर सबैको स्वरले साथ दिँदैन होइन। कतिपय मैले पनि ट्राई गरेँ, आदरणीय दर्शक श्रोताहरूले मन पराउनु भयो अथवा मेरो स्वरमा त्यो फिट भयो।
हो।
यदि त्यो फिट नभए भए मैले कहिले पनि फर्केर ट्राई गर्दिनँ थिएँ। मेरो धेरै लोकदोहोरीहरू आउँदैछन्, मैले त्यो भाकाहरू सिक्ने मौका प्राप्त गरिरहेको छु। यो एउटा छुट्टै प्रकारको एउटा ब्लेसिङ हो, किनभने मेरो भोइस चाहिँ मलाई थाहा थिएन अब होइन, भन्नुहुन्छ हामी इनफ्याक्ट यसले पनि पछि श्रीकृष्ण बमलकै अर्को दोहोरी गायो। अब त्यो गाउँदाखेरि चाहिँ सबै प्रकारको म्युजिकमा तपाईँहरूको भोइस पप गायो भने पपकै हुन्छ हाम्रो होइन। अब गजल गाउँदा गजलकै अदबमा गाउँछौँ हामीले, राष्ट्रिय गीत गाउँदा त्यही वीर रसमै राष्ट्रिय अदब गीत गाउने अदबमै गाउँछौँ, लोकदोहोरी गाउँदा लोकदोहोरीको अदबमा गाउँछौँ र सुहाएको छ भन्नुहुन्छ सबैजनाले, त्यसलाई हृदयमा राखिदिनुहुन्छ।
हो। अँ।
सिकिरहेको छु, प्रयत्न गरिरहेको छु, ब्युटिफुल ब्युटिफुल अझ राम्रो राम्रा
कुनै गीतहरू त्यस्तो छ तपाईँहरू कहाँ आइपुगेर जस्तो मेरो आवाजलाई त यो सुट गर्दैन, अरू कसैलाई गाउन लगाउनुहोस् भनेर फर्काउनु भएको?
धेरै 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 रिफर गरेका छौँ हामीले धेरै। अहिले
है?
धेरै गरेको छ, धेरै गरेको छ।
धेरै चर्चित गीतहरू छन्। ल
र इभन इनफ्याक्ट त्यो पागलै भन स्वरूपलाई आएको गीत हो
ए।
पागलै भन भन्ने मलाई सुरेश दाईले
होइन।
ए।
मलाई भन्नुभएको थियो त्यो एल्बममा चाहिँ। अनि पछि मैले सुनेपछि त्यो त एकदम हाई छ, त्यो हाई त मैले त्यो किनभने हरेक सिङ्गरको आफ्नो लिमिटेसन हुन्छ क्या।
उम्। उहुँ।
सत्य र मेरो कुनै पनि गीत गाउँदाखेरि हामीले कति गाउन सक्छौँ भन्दा पनि कति गाउन सक्दैनौँ भन्ने थाहा छ क्या हामीलाई, कुन चलाउनु हुँदैन क्या।
अँ। उहुँ।
यसलाई मैले यति राम्रो बनाउन सक्छु अथवा यसलाई मैले खत्तम पार्छु, बिगार्छु भन्ने कुरा थाहा हुनुपर्छ।
हो।
अनि त्यो गीत त मैले जति सत्यले गाएको छ त्यति मैले न्याय गर्न सक्छु जस्तो मलाई लागेको थियो।
उहुँ।
त्यस्तै अन्य गीतहरू छन्, अरू साथीहरूले भाइहरूले गाएका छन्। अनि यसो आयो, यसो गीत सुनिसकेपछि अब यो मेरो लागि
अनि हामी स्पेसली हामी फेरि कम्पोजर पनि भएको भएर प्रायः कम्पोजरले त आफ्नो गीतहरू आफै गाइरहेको हुन्छ नि, जस्तै हामीले फिल्ममा पनि धेरै फिल्ममा गऱ्यौँ, त्यो भयो भने अनि हामीले चाहिँ ए अरू अरू सिङ्गरहरूलाई जस्तै हामीले होइन एड्रिनाले गाउनु भएको छैन हाम्रोमा, एड्रिनाले
हो। हो।
त्यो इभन अब एड्रिन दाईले गाउनु भएको छ हाम्रो
गाउनु भएको छ, सुगमले,
उम्।
सङ्गीतमा होइन, सुगमले गाएको छ, के अरे अब रामकृष्ण दाई भनौँ, यम
हो।
राजेश पायल राई, यम बराल,
दाई भनौँ, राजेश पायल,
हो।
उदय सोताङ सबैले गाउनु भएको छ।
उदय काकाहरू सबले हाम्रो गाउनु भएको छ
हो।
हजुर, अन्जु त सबभन्दा बढी त अन्जुले,
होइन। अब सिङ्गरहरूमा पनि अन्जु त अब अन्जुले धेरै गाएको छ होइन, मेलिना
उम्।
मेलिनाले गाएको छ।
गाउँदाखेरि अब हामीले चाहिँ के छ भन्दाखेरि यो गर्न सक्छु, यो गर्न सक्दिनँ, यो गर्नुहुन्छ गर्नु हुँदैन भन्ने हुन्छ। अनि आउँछ गीत आउँदाखेरि चाहिँ ओहो ल यो मेरो कप अफ टी होइन, मैले यसलाई बिगार्छु भन्ने लाग्यो भने हामीले रिफरै कहिले अब मैले कति भने कहिले नरेन्द्र प्यासी दाईलाई रेकर्ड गराए राम्रो हुन्छ यो भनेको छु, कहिले दिपक लिम्बूलाई रेकर्ड गराए कस्तो राम्रो हुन्छ यो गीत त होइन, म भन्दा, अथवा यो गीत चाहिँ राजेश पायल राईलाई रेकर्ड
उहुँ। अँ।
त्यो चाहिँ कम्पोजरको पोइन्ट अफ भ्यूबाट
गरायो भने किन
हो।
हेरिन्छ नि त।
हो।
मेरोभन्दा बढी न्याय हुन्छ भनेर भनेको छु होइन।
हो।
कति राम्रो गीतहरू पनि भएको छ चलचित्रको होइन, कतिपय आफूलाई चलचित्रमा आएको गीतहरू त्यो मैले ठाडै रिजेक्ट गरेको छु, त्यो रिजेक्ट त्यो गीतलाई राम्रो हुनुको लागि।
उहुँ।
र लोकदोहोरीमा चाहिँ के छ भन्दा कतिपय फिमेल सिङ्गरहरूसँग मेरो टोन चाहिँ म्याच नहुने रहेछ होइन।
ए।
त्यो आएको मलाई डमीमा त त्यो डमी गाएर आइसकेपछि मलाई यो प्लिज मैले यो म्याचै हुँदैन होइन, मेरो भोइस र उहाँको भोइस म्याच हुन सक्दैन, अथवा मैले यो भाका गाउनै सक्दिनँ, मेरोबाट हुँदैन यो।
अँ। उहुँ। ए।
किनभने जुन चाहिँ जस्तो लोकदोहोरी गाउने सिङ्गरहरूले गाइरहनु भएको छ त्यस्तो गला त मेरो चल्दैन नि त, बल्ल पो अलिअलि सिकिरहेको छु।
उम्। हो।
अनि त्यसमा चाहिँ भन्ने आँट गर्नु पनि ठुलो कुरा हो। अब त्यो गाए मैले टाकन टुकुन गरेर त्यही काम चलाउनु पनि सकिन्थ्यो स्टुडियोमा सिकेको, तर त्यो मैले अघि भने नि हातमा प्रदान गर्ने भन्ने त्यो हुँदैन नि त।
हो। काम चलाउन पनि सकिँदो। हो। अँ।
पैसा आउँछ, राम्रै आउँछ, लोकगीत गाएको मैले राम्रै पैसा लिन्छु, तर त्यो पैसा मात्रै ठुलो कुरा होइन नि त।
उहुँ। उम्। उहुँ।
मैले त्यो एउटा गीतलाई मारिदिएँ नि त, बिगारेँ नि त।
Very true. उम्।
मेरो ठाउँमा त राजु परियारले गायो भने ऊ राजुले खतरा गाइदिन्छ नि होइन।
हो।
ऊ अब राजु हाम्रो मित्र पनि हो होइन, राम्रो गाउँछ नि त इनफ्याक्ट राजु परियारले भने।
उम्। हो। लोकगीत त उहाँले हो नि।
अथवा मैले सक्ने भयो भने त मैले ट्राई दिनु पऱ्यो क्या।
उहुँ।
मैले नसक्ने गीतमा त बरु त्यसमा केपेबल मान्छे के
या खेम सेन्चुरीले गाउला होइन, प्यारो भाइ
अँ, हो।
आउला होइन, अथवा चाहिँ नि हाम्रो चाहिँ नि कुरेन्द्रले गाउला
हो,
हो।
अथवा चाहिँ रामजीले गाउला होइन, जो केपेबल छ त्यसले आएर गाइदिन्छ नि, मैले बिगार्न त भएन नि।
उहुँ।
त्यो चाहिँ साथीहरूमा त्याग, हरेक कुरामा त्याग क्या, त्याग्नु पर्यो
उहुँ।
एक स्टेप पछाडि हट्ने
सक्नु नेक्स्ट
अँ, हुँदैन भने आफूबाट।
कुनै पनि चिजमा।
आफूबाट हुँदैन भने त्यो कुनै पनि चिजमा त्यो छोडिदिइहाल्नुपर्छ।
हो। उहुँ।
जस्तै म एज एन एक्टर पनि अब मलाई हुन्छ नि कति अफरहरू आएको थियो आचार्य गरेपछि, अब यो चाहिँ मेरो
हो, तपाईँलाई फेरि अब जस्तो अहिले पनि अब एकदमै तपाईँले फिल्महरू पनि पछिल्लो समयमा फेरि गरि नै राख्नु भएको छ। एज एन एक्टर पनि अलि बढी आफूलाई सक्रिय गराउन खोजिराख्नु भएको छ कि कस्तो छ?
छ एकदमै।
अँ।
मेरो त त्यो मेरो दुइटा आँखा हो मेरो होइन, म्युजिक र मुभी मेरो दुइटा आँखा हो।
हो।
म सानो इनफ्याक्ट म बच्चामा एक्टिङ गर्थेँ, गीत गाउनुभन्दा अगाडि गीत त गाइन्थ्यो, म नाटकहरू गर्थेँ।
उम्।
त्यसले म त्यही भएर पनि जस्तै जुन पनि सिन मलाई सुहाउँदैन नि त, जुन पनि मतलब फिल्मको त्यो कथाले मलाई सुट हुँदैन, म डान्स गर्न सक्दिनँ, अनि एक्सन छैन मेरो, हरेक कुराहरूको त्यो हुन्छ नि त, लिमिटेसन छ नि त।
हो। उम्।
अनि त्यसले गर्दा मलाई कस्तो खालको रोल सुहाउँछ भन्ने कुरा त मैले निर्धारण गर्नुपर्छ नि त आफूले आफूलाई होइन।
उम्। हो, हो।
बरु मैले होला सिकेर मैले त्यसमा ट्रेनिङ लिएर मैले गरेँ भने अर्को कुरा होला, तर पनि मलाई जस्तो हो एउटा सिम्पल टाइपको एउटा अहिले जुन चलिरहेछ नि नेपाली समाजमा चलिरहेछ नि कथाहरू, त्यो टाइपको कथा जहाँ चाहिँ उफ्रिनु पर्दैन, घोडा चढ्नु पर्दैन, स्विमिङ गर्नु पर्दैन।
उहुँ।
स्विम त राम्रै गर्छु होइन, तर भन्नु खोजेको हिरो भएपछि सबै गर्नुपर्छ भन्छ नि त, प्लेन चलाउनेदेखि लिएर त्यस्तो गर्नु नपर्ने डान्स, एक्सन, फाइटहरू
हो, हो। उहुँ। फेरि अब अहिले त तपाईँको हिरोको परिभाषा जस्तो त्यो त छैन नि, क्यारेक्टरलाई हिरो मान्ने।
एकदम एकदमै फरक भइसक्यो हो। त्यो क्यारेक्टरमा चाहिँ मलाई एक्टर र स्टार भन्छ नि, मलाई एक्टर चाहिँ बन्न मन लाग्छ स्टार भन्दा पनि।
हो। हो। हो हो, एक्टर त जस्तो हिरोमा हुनुपर्ने गुण र एक्टरमा हुनुपर्ने गुण त एउटा फरक देखिन्छ नि होइन?
एकदमै फरक छ, धेरै जमिन आसमान फरक छ।
र फेरि क्यारेक्टरलाई हिरो मान्ने प्रचलन अहिले बढी नेपाली फिल्म इन्डस्ट्रीमा पनि त्यसको बढी ट्राई गरिएको देखिन्छ।
त्यसको त अब विजय बराल नै होइन, पूर्णबहादुरको सारङ्गीको हाम्रो मेरो प्यारो भाइ स्वरूप, मेरो प्यारो भाइ, हाम्रो अब छिमेकी पनि सङ्गीत नगरीको विजय बराल त अब होइन
भेरी ट्रु। हो। हो हो हो, कस्तो राम्रो गरिराख्नु भएको छ।
मेगा अब एक्टर, मेगा स्टार भन्ने पनि हुन्छ उसलाई होइन, मेगा एक्टर भने
हो हो,
होइन, नेचुरल स्टार कि के भन्ने भन्यो नि उसलाई
नेचुरल स्टार नै भनेको छ।
नेचुरल स्टार।
होइन।
हो हो
अनि मेगा स्टार पनि भन्छु म चाहिँ। अनि मेगा स्टार अब चक्लेटी राम्रो ह्यान्डसम डान्स गर्ने होइन नि, जसले ब्लकबस्टर अनि 100 करोडको फिल्म उसले पुऱ्याइदिएको दिएको छ, उसको फिल्ममा छ, उसलाई नभन्ने मेगा स्टार नभन्ने र होइन।
हो, अनि उसलाई नबन्ने र कसलाई भन्ने? हो, true, he deserve that, very true.
एकदम एकदम एकदम
हो हो, हस्, यहाँहरूसँग कुराकानी गर्दा असाध्यै खुसी लाग्यो है। अझै अर्को बसाइमा कतै अझै लामो कुराकानी गरौँला, समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण समय र यस्तो राम्रो विचार सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो जीवनको एउटा ब्युटिफुल मोमेन्टमा चाहिँ यो पनि पर्छ कि मैले यस्तो लोकप्रिय दुई गायकसँग बसेर चाहिँ उहाँहरूको कुरा सुन्ने अवसर पाएको थिएँ, गफ सुन्ने अवसर पाएको थिएँ भनेर सायद पछि पनि गफ लाउनको लागि। Thank you so much यहाँहरू दुवैजनालाई।
Thank you Pramila, एकदम हाम्रो पनि एउटा यादगार, एकदम रमाइलो, मलाई लाग्छ हामी सधैँ कुरा गर्छौँ एउटा परिवारको सदस्य जस्तो भएर त्यस्तै महसुस भयो। फरक यति थियो कि लाइट, क्यामेरा, माइक्रोफोन थिए।
हो,
प्रमिलालाई thank you so much. प्रमिलाको यो कफी मिठो कि गफ, गफ नै मिठो होला कफीभन्दा है, त्यस्तो लाग्यो।
गफ गफ मिठो।
किनभने मलाई अघि चिनीको सट्टा अजिनोमोटो हालिएको थियो यो यस्तो तमतम।
त्यो त सुरेशजीले गर्नुभयो हो।
स्पेसली हामी हाम्रो प्रिय मित्र सुरेश वाग्लेजीलाई एकदम आभार, उहाँले एउटा टेक्निकल्ली हामीलाई सपोर्ट गरिरहनु भएको छ।
हजुर।
यो हाम्रो जहिले पनि पर्दा पछाडि याद गरिँदैन धेरै कुराहरू, जसरी हाम्रो मम्मीलाई, मम्मी पर्दा पछाडिको हिरो, हाम्रो पर्दा पछाडिको हिरोइन भन्छु म मेरो मम्मीलाई चाहिँ होइन, हाम्रो मम्मीलाई सुशीला आचार्य, त्यस्तै हो।
पर्दा पछाडिको हिरो हाम्रो। हजुर।
सुरेशजीलाई पनि thank you, Pramila पनि हार्दिक आभार। र हामीलाई जतिले पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, हाम्रो केही गल्ती कमी कमजोरी भयो होला कुराको दौरानमा, भावनामा, पोडकास्टमा अलिक नर्मली भावनामा भएरै कुरा गरिन्छ, माफ गरिदिनु होला पनि भन्छौँ।
बगिन्छ हो।
Thank you so much.
Swarup दाईलाई चाहिँ कफी मिठो लाग्यो कि गफ मिठो लाग्यो?
आजभोलि म वेट कन्सियस भएर त्यो चाहिँ नि कफीको पारखी हुँ, मनपर्छ मलाई दुवै मन पऱ्यो, कफी पनि मन पऱ्यो, गफ पनि मन पऱ्यो, किनभने मैले मेरो कफीमा केही पनि हालेको थिइनँ होइन, के पनि भएन।
गफ पनि मन पर्यो। गडबड भएन।
Ajinomoto थिएन।
अनि
हो, युजली म चाहिँ सुगर राख्दिनँ, अनि दाइले चाहिँ सुगर राखेर खानु हुँदो रहेछ, अनि सुरेशजीले चाहिँ अजिना बटर ल्याएर दिनुभएछ सुगर भनेको।
अनि मलाई एकदम हाँस उठ्यो क्या, सुरेशजीले टक्कै यसरी मैले गरेँ, सबभन्दा रमाइलो किस्सा चाहिँ चट्ट गरेँ, म त चिनी खान्छु होइन, अब अलि गुलियो मान्छे छु, गुलियो खानु त्यो चिनीले नै आउँछ।
हो।
अनि सुरेशजी यो चिनी हाल्नु पर्छ, ए तपाईँ चिनी खानु, हाम्रो त घरमा त चिनी हामी दुईजनै खाँदैनौँ, प्रमिला र म पनि खाँदैन, अनि सुरेशजीले पनि खानु हुँदैन रहेछ, म त तपाईँले नै खानुहुन्न होला भने म फेरि यहाँ खाएर एक सिप लिएर फेरि गएको क्या माथि हाल्नु चिनीको। अनि एउटा झिक्नु पऱ्यो प्लास्टिकबाट, सेतो सेतो थियो, अनि सट्ट हेर्नु उहाँले सोधेँ क्या मलाई, चिनी कसरी चिन्ने रे क्या। अनि मैले भर्खरै एउटा त्यो नमकिन टाइपको मुखमा हालिरहेको थिएँ, अनि चिनी हेरेर होइन चाखेर चिनिन्छ भनेर मैले दुई फाँक हानेको थिएँ होइन, त्यो नुनिलो जस्तो मिक्स भयो क्या, अर्को केही चिज खाएको थिएँ मैले, त्योसँग मिक्स भएर यही हो चिनी भनेको मजाले अझै आफै हाल्यो क्या।
हो। हो।
उहाँले तपाईँ हाल्नु लाउनु भएको थियो, तपाईँ आफ्नो हिसाबमा हाल्नुहोस् भनेर जानुभयो, दुई चम्चा हालेर घोलेको, अनि ठ्याक्कै प्रमिलाको इन्ट्री भयो कसो।
ठ्याक्कै म आइपुगेँ।
अनि तर मलाई तन्तुमाइलो हुन थालिसकेको थियो अजिनोमोटोले।
ए,
अनि त्यसो
अनि मैले यो त चिनी होइन के गरे भनेर
त्यसलाई हाल्ने होइन सिङमा
फेरि रिप्लेस गऱ्यौँ, चिनी राखेकै चिया पिलाएका छौँ दाइलाई,
कफी
कफी।
कफी सरी कफी पिलाएका छौँ। हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि।
thank you. अब यो हाम्रो Of air पनि यस्तै कुराकानी हुन्छ प्रायः हाम्रो भेट हुँदाखेरि।
Most welcome.
हो,
यो चाहिँ खास अन्तर्वार्ता गरे होइन, एउटा आफ्नो बहिनीसँग आएर
कुराहरू सेयर।
अन्तरङ्ग कुराकानी सेयर गरेको जस्तो लाग्छ प्रमिलासँग भेट हुँदा हाम्रो। एकपटक पुनः मेरो तर्फबाट पनि सुरेश वाग्लेजीलाई, गीतकार गजलकार, उहाँलाई धन्यवाद सहित यहाँ बोलाइदिनु भयो। Thank you so much.
तर अरूलाई अब भनौँ न, कफी मिठो कि गफ विथ प्रमिला कार्कीमा आउँदाखेरि चाहिँ चिनी हो कि अजिनोमोटो, त्यो चाहिँ पहिल्यै कन्फर्म गरेर मात्रै भन्नु होला, नभए यस्तो तमतमाइलो हुनेछ
के आउनु होला कि कि त चिनी नै नखानु होला, किनभने उहाँहरू चिनी खानुहुन्न।
कि चिनी नखाने।
हामी खासमा हामी मान्छेहरूले धेरै जसो नेपालबाट आउनेहरूले चिया खानुहुन्छ अझै होइन, चिया पकाउने हाम्रो के पनि सामानहरू नै छैन।
चिया हो, म त फेभरेटै चिया हो।
अनि कफी पनि हामी बिचमा एकदम एडिक्ट जस्तो भएको थियो कि, अनि त्यसपछि कटअप गर्ने भनेर आजकल एकदम कम खान्छु, दिनमा एउटा कफी।
ए त्यही भएर नमिठो खाने रहेछ, किन मिठो खा
चिनी त झन् खाँदै खाँदैनौँ सकेसम्म होइन, अनि त्यो भएर पनि चिनी पनि कहिलेकाहीँ हाम्रोमा हुँदैन आउनेलाई पनि, अनि त्यही सोचेर बानी लागेर
आउनेलाई नै चिनी लिएर भन्ने होइन, फोन गर्दै
कतिजना हाम्रो साथीहरूले चियापत्ती र चिनी आफै बोकेर आउनुहुन्छ कि।
ए स्टोभ र ऊ त्यो भाँडो त लिएर भनेको छैन नि कि दमदिन स्टोभ मट्टेल।
ओ
अब त्यो पनि गर्नु पर्ला।
तर फेरि म त उसमा प्रेसर कुकरमा खान्छु चिया, प्रेसर कुकरमा सिटी लगाएको चिया मनपर्छ अलि बढी, 17 सिटी। हामी बाई भनेपछि नि कुरा गरे त यही होला है।
यही होला। Thank you, जाउँ न हो भन्दा
ल
Thank you,
पनि।
एउटा हामीले गाउँदा गाउँदै जाँदा जाँदै प्रोग्राममा भन्ने गरेको छ कि ए तिमीहरू जाऊ हामीलाई सुत्न दिया हो भन्छौँ क्या, कहिले काहीँ गएको कि ए तिमीहरू जाऊ हामीलाई सुत्न दिया हो।
thank you so much.
ल thank you Prabhu, thank you so
Oh my God. Thank you so much,
Thank you so much. Thank
much, thank you so much.
Dai.
you, thank you.
Thank you.